जल्दोबल्दो समस्या कुरा भने के भनेदेखि कृषि उत्पादनमा वैज्ञानिकीकरण, आधुनिकीकरण, वैज्ञानिकीकरण, त्यसको चाहिँ एउटा कुनै चाहिँ प्रारम्भिक योजना पनि छैन सरकारको। समाजवादउन्मुख भनेको चाहिँ के हो भनेदेखि कमसेकम राष्ट्रिय पुँजीको चाहिँ राष्ट्रिय एउटा चाहिँ पुँजीपतिहरूलाई राष्ट्रिय उत्पादनलाई प्रधानता दिने हो। अहिलेको बजेट त किसानलाई चाहिँ किसान विरोधी बजेट हो। अहिलेको चाहिँ बजेट नउदारवाद प्रवेश गरेको, कृषि क्षेत्रमा नउदारवाद प्रवेश गरेको बजेट हो। चाहिँ भूमि ब्याङ्कको चाहिँ के छ भनेदेखि फिलिपिन्समा चाहिँ सुरु गर्न थालेको थियो तर त्यहाँ असफल भयो। ब्राजिलमा सुरु गर्न थालेको थियो, असफल भयो। विश्वमा असफल भइसकेको भूमि ब्याङ्क नेपालमा चाहिँ ठुलो नारा र चाहिँ ठुलो चाहिँ उसको व्याख्याका साथ चाहिँ यहाँ अहिले ओलीले चाहिँ लागू गर्दैछ। राष्ट्रिय किसान सञ्जालले 62-63मा गणतन्त्र चाहने र त्यसमा सङ्घर्ष गर्ने शक्तिहरूको बिचका किसान सङ्गठनहरूको एउटा सञ्जाल हो त्यो। त्यो धेरै खुकुलो प्रकारको सञ्जाल हो। 60% जग्गाहरू चाहिँ अहिले पनि दर्ता भएका छैनन्। यतिसम्म कि काठमाडौँको राजधानीको चाहिँ केन्द्र किर्तिपुरमा चाहिँ एउटा ठुलो सङ्ख्यामा चाहिँ अहिले पनि त्यहाँ चाहिँ त्यत्रो बजार विकास भइसक्यो, नगरपालिका भयो होइन, अहिलेसम्म त्यहाँ चाहिँ दर्ता नभएका चाहिँ जमिनहरू छन्। सुधारका लागि होइन, जाने जनताको पक्षमा चाहिँ मा कुरा गर्नका लागि यो प्रगतिशील हो। हामी यहाँ सङ्घर्ष गर्न सक्छौँ, दबाब दिन सक्छौँ, आन्दोलन गर्न सक्छौँ, तर मूल रूपमा चाहिँ के छ भने यो व्यवस्थाले किसानको अधिकार चाहिँ सुनिश्चित गर्दैन। त्यसैले हामी चाहिँ न्याय जनवादी व्यवस्थाकै बाटोमा चाहिँ स्थापना गर्ने बाटोमा जानुपर्छ। जसको अधिराज्यभर उसको नाममा लाल पूर्जा छैन, एक उसको नाममा मात्रै लाल पूर्जा होइन, बाउबाजेको नाममा पनि लाल पूर्जा नभएको, बाउबाजे बाउको नाममा बाजेको नाममा लाल पूर्जा छ भन्ने त उसले अंश पाउने भयो, त्यो सुकुम्बासी होइन। यो प्रष्ट हुनु पर्यो। इजरायलको चाहिँ हस्तक्षेप विरुद्ध हामीले 13 गते हामीले चाहिँ त्यहाँ राष्ट्रिय नाचघरमा गऱ्यौँ। त्यसपछि हामी तुरुन्तै चाहिँ यसको समीक्षा बैठक बस्दैछ। एक हप्तापछि फेरि अर्को चाहिँ कार्यक्रम हामीले चाहिँ सडकमा दिने योजना छ। अहिले चाहिँ आन्दोलनमा चाहिँ उत्रिएका, अहिले आन्दोलनमा उत्रिएका चाहिँ जुन चाहिँ राप्रपा जस्ता सङ्गठनहरू छन्, उनीहरूले त 84को चाहिँ चुनावमा आफ्नो मत बढाउनका लागि यो गरेको हो।
युगदर्शन मिडियामा अखिल नेपाल किसान महासङ्घ अप्फाका केन्द्रीय अध्यक्ष भैरवराज रेग्मीजीलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै छ,
के कस्ता गतिविधि व्यस्त हुनुहुन्छ आजभोलि?
ठिक छ। अब
अब हामी तपाईँसँग मुख्यतः यो किसान प्रधान, कृषि प्रधान देश नेपाल, तपाईँ किसान सङ्घको अध्यक्ष हुनुहुन्छ। अब त्यही हिसाबले मुख्यतः किसानका समस्याको सेरोफेरो रहेर तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। र सर्वप्रथम त हामीलाई यो किसान, नेपाली किसानका मुख्य समस्या के हुन् बुँदागत रूपमा संक्षिप्तमा हामीलाई बताइदिनुहोस् न।
धन्यवाद युगदर्शन अनलाइनलाई यो किसानको विषयमा प्राथमिकता दिएको हुनाले अखिल नेपाल किसान महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। किनभने अहिले राज्य र राजनीतिले किसानको अधिकार प्राप्त नभएको अवस्था हो। हामीले यो पहिलेदेखि नै यो कुरा उठाउँदै आएका छौँ र सङ्घर्ष पनि गर्दै आएका छौँ। त्यो भनेको किसानको अधिकार पहिलो प्राथमिकतामा जानुपर्छ। अब तपाईँले भनेको चाहिँ नि आजको चाहिँ नि किसानको मूल समस्या के हो भनेदेखि उत्पादन र बजारीकरण। किसानले चाहिँ नि उत्पादन गर्छ, उत्पादन गरेर उसले चाहिँ नि बजार चाहिँ नि उसले पाउँदैन। अब यसलाई अझ मार्क्सवादीय दृष्टिकोणबाट चाहिँ नि भन्ने हो भनेदेखि उत्पादनको रूपान्तरण त्यो बजार हो। त्यो बजार चाहिँ नि लाई सामाजिककरण चाहिँ नि गर्नु नै एउटा मूल उद्देश्य हो। तैपनि अहिलेको जुन राज्य संरचना छ, अहिलेको राज्य व्यवस्था छ र यो संविधानले पनि धेरै लामो सङ्घर्षपछि गणतन्त्रबाट आएको संविधानले समाजवादउन्मुख भनेर चाहिँ नि त्यो।
त्यो संविधानमा तोकेको छ। ठुलो सङ्घर्षपछि तोकिएको हो त्यो। त्यसको अर्थ के हो भनेदेखि बजार किसानले उत्पादन गर्छ, त्यसलाई चाहिँ नि बजारको चाहिँ नि जिम्मेवारी राज्यको हुन्छ। संविधानमा पनि त्यो उल्लेख छ, तर संविधानमा त्यो उल्लेख भए तापनि जतिसुकै सरकारमा गए, त्यो काम काङ्ग्रेसको नाममा सरकारमा गए, कम्युनिस्टको नाममा सरकारमा गए, कसैले पनि चाहिँ नि मुख्य एउटा चाहिँ नि बजारीकरणमा ध्यान दिएनन्। आजको मूल समस्या चाहिँ नि त्यो हो। अब त्यसपछिका चाहिँ नि समस्याको कुरा, जल्दोबल्दो समस्याको कुरा भने के भनेदेखि कृषि उत्पादनमा वैज्ञानिकीकरण, आधुनिकीकरण, वैज्ञानिकीकरण, त्यसको चाहिँ नि एउटा कुनै चाहिँ नि प्रारम्भिक योजना पनि छैन सरकारको। त्यसले गर्दाखेरि किसानले आफैले स्वतन्त्र रूपमा, व्यक्तिगत रूपमा उनीहरूले जे जति चाहिँ उत्पादन गर्छन् त्यो उत्पादनको चाहिँ उनीहरूले चाहिँ मूल्य पाउँदैनन्। त्यो मूल्य नपाउने चाहिँ मुख्य कुरा के हो भनेदेखि सरकारले चाहिँ नि यो साम्राज्यवादी चाहिँ नि व्यापारिकरणबाट चाहिँ उनीहरूले आत्मसमर्पण गर्छन्। त्यो भनेको के भनेदेखि नेपालमा दलाल पुँजीवादको चाहिँ नि यहाँ चाहिँ नि प्रयोग भइरहेछ। त्यसैले एकातिर उनीहरूले चाहिँ नि मूल्य पाउँदैनन्, उत्पादनमै समस्या छ, यसको चाहिँ नि व्यवसायीकरणमै समस्या छ। अनि बजारीकरण नपाइसकेपछि यहाँ भारत, चीन र चाहिँ विश्वका चाहिँ जुन चाहिँ कृषि उत्पादनहरू प्रवेश गर्छन् उनीहरूले त्यससित प्रतिस्पर्धा गर्न पाउँदैनन्, मूल्य पाउँदैनन्। त्यसैले अहिले किसानहरू चाहिँ पलायन भइरहेछन्। किसानहरूले पलायन भइरहेछ। किसान पलायन हुनुको मतलब धेरै चाहिँ जग्गा जमिनहरू चाहिँ बाँझो भइरहेछ। र सरकारको चाहिँ नीति के छ भने सरकारको नीति चाहिँ नि अब यो चाहिँ नि जस्तै रेमिटेन्सबाट आफ्नो चाहिँ नि सरकार चलाउने चाहिँ मुख्य ध्यान चाहिँ गएको छ। त्यसैले बाहिर चाहिँ विदेश चाहिँ जनशक्तिलाई, किसानहरूलाई विदेश पठाउने चाहिँ मुख्य चाहिँ नीति उसले लिइरहेको छ। जस्तो चाहिँ खुला रूपमा चाहिँ अब पढे लेखेका चाहिँ युवाहरूलाई चाहिँ यो चाहिँ खुला चाहिँ छुट दिने, त्यसपछि खाडी मुलुकहरूमा अरू विदेशहरूमा चाहिँ जाने किसानहरूलाई चाहिँ उनीहरूले चाहिँ भटाभट चाहिँ उनीहरूको बाहिर रोजगारीको लागि स्वीकृति दिने, यो समस्या मुख्य समस्या हो। यो समस्यालाई चाहिँ नि मूल रूपमा उजागर जान्छ। अब त्यसपछिका समस्या भनेका किसानका दैनिक समस्या हो। यी दैनिक समस्याहरू त अब मूल्यको चाहिँ समस्या, मल बिउको समस्या, अरू पनि चाहिँ अरू धेरै थुप्रै चाहिँ बजारकै समस्या मूल रूपमा भयो। उनीहरू उत्पादन गर्छन्, बजारमा न्यूनतम मूल्य पाउँछन् र निर्वाहमुखी पनि अहिले भएको छैन। अहिलेको अवस्थामा किसानको निर्वाहमुखी पनि अवस्था नभएको हुनाले उनीहरूले चाहिँ व्यावसायिक रूपमा उनीहरूले उत्पादन गरे तापनि उनीहरू घाटामा गइरहेका छन्। घाटामा गइसकेपछि उनीहरूले चाहिँ जमिन बेच्नुपर्छ आफ्नो भएको, त्यसपछि चाहिँ उनीहरू विदेशमा गएर चाहिँ करोडौँको सङ्ख्यामा विदेश गइराखेका छन्। है, यो आजको मूल समस्या।
अनि यो नेपालको कृषि क्षेत्रको स्वरूप कस्तो ठान्नुहुन्छ? पुँजीवादी प्रकृतिको छ कि या अझै पनि सामन्ती अवशेष छ? कस्तो खालको छ नेपालको कृषि क्षेत्र?
होइन, नेपालको चाहिँ कृषिको चाहिँ आधारबाट भन्ने हो भने 68को जनगणनाले 66% किसानहरू थिए। 2078को चाहिँ जनगणनाले चाहिँ अहिले 63मा झरेको छ। भन्नुको मतलब 63% देशको कुल चाहिँ एउटा चाहिँ जनसङ्ख्या छ, त्यसको 63% अहिले पनि चाहिँ कृषिमा चाहिँ आधारित छ। र देशको चाहिँ राष्ट्रिय आम्दानी भन्ने हो भनेदेखि 63% चाहिँ एउटा मा चाहिँ उसको आधारमा चाहिँ आइरहेछ। अब यो अवस्था चाहिँ भनेको के हो भनेदेखि यो पुँजीवादी चाहिँ अवस्था छैन, होइन, पुँजीवादको विकास गरेको अवस्थामा चाहिँ होइन। यदि पुँजीवादी चाहिँ अवस्थामा विकास गरेको भएदेखि यहाँ चाहिँ व्यावसायिक एउटा चाहिँ उत्पादनहरू चाहिँ वृद्धि हुन्थ्यो। अहिले व्यावसायिक उत्पादनहरू धेरै नगण्य रूपमा, त्यो पनि चाहिँ आफ्नो व्यक्तिगत चाहिँ हिसाबमा किसानहरूले चाहिँ सुरु गरेका छन्, तर त्यो पनि त्यति सफल भएको छैन। त्यसले हामीलाई चाहिँ हामीले भन्ने गरेका छौँ यो अर्धसामन्ती अवस्था हो र पुँजीवाद चाहिँ तिर चाहिँ ढल्की र उन्मुख भइरहेको अवस्था हो। तर यो अहिलेको राज्य व्यवस्था, राज्य नीति र राज्य व्यवस्था र राज्यको नीति के छ भनेदेखि दलाल पुँजीवादलाई प्रश्रय दिइरहेको छ। दलाल पुँजीवादलाई नै उसले चाहिँ के गरिरहेछ भनेदेखि कानुन बनाउने, उसलाई चाहिँ अब कानुनी आधार दिने, सरकारका चाहिँ बजेट र चाहिँ सरकारका नीतिहरूले उसलाई प्रोत्साहन दिने चाहिँ गरेको छ। दलाल पुँजीवाद प्रवेश गरेको छ। त्यसले झन् चाहिँ के गरिरहेको छ भनेदेखि सबभन्दा धेरै मार भनेको किसानमै परेको छ। त्यसैले अहिले अर्धसामन्ती र अर्धऔपनिवेशिक एउटा अवस्था हो यो स्वरूपको अवस्था। तैपनि कतिपय चाहिँ कम्युनिस्ट पार्टीका चाहिँ किसान सङ्गठनहरूले उनीहरूले चाहिँ यो राष्ट्रिय चाहिँ एउटा राष्ट्रिय पुँजीको चाहिँ नि विकासक्रममा विकास भयो, अब समाजवादकरण गर्नुपर्ने भनेको छ, त्यो चाहिँ नि गलत छ। र अहिले चाहिँ नि किसानले चाहिँ नि थुप्रै एउटा सुकुम्बासीहरू छन् र एकदम न्यून रूपमा चाहिँ नि जग्गाहरू चाहिँ छन् किसानको चाहिँ स्वामित्वमा। त्यसो हुनाले मध्यमवर्गीय किसानहरूको पनि एउटा ठुलो एउटा चाहिँ बाहुल्यता छ। जमिनदारहरूको चाहिँ अहिले पनि चाहिँ जमिनदारहरू यो तराईतिर चाहिँ अहिले पनि जमिनदारको चाहिँ बोलवाला छ। त्यसो हुनाले अहिलेको चाहिँ के छ भने अर्धसामन्ती र अर्ध स्वरूपको चाहिँ अवस्था छ। राष्ट्रिय पुँजीको चाहिँ विकासमा दलाल पुँजीवादले चाहिँ एउटा हस्तक्षेप गरिरहेको छ। त्यसो हुनाले अहिलेको चाहिँ मूल तत्कालीन रूपमा मूल चाहिँ के हो भनेदेखि अब राष्ट्रिय उत्पादनलाई चाहिँ जोड दिने, राज्यको त्यो नीति हुने र त्यसलाई प्रश्रय दिने, दलाल पुँजीवादलाई चाहिँ निरुत्साहित गर्ने चाहिँ नीति लिनुपर्छ।
यो 2072 को संविधानमा समाजवाद उन्मुखको कुरा गरिरहेको छ र यो 72 सालदेखि यता त्यो समाजवाद उन्मुख शब्दावली अनुसार कृषि क्षेत्रमा केही त्यस्तो प्रगति भएको ठान्नुहुन्छ?
यो समाजवाद उन्मुख चाहिँ एउटा चाहिँ जुन चाहिँ संविधानमा चाहिँ सामेल गर्ने कुरा हो, यो चाहिँ हामीहरूले ठुलो सङ्घर्ष गरेको। गणतान्त्रिक संविधान चाहिँ ल्याउँदाखेरि चाहिँ के छ भनेदेखि ल्याउँदाखेरि यो दिशामा जानुपर्छ भने समाजवाद उन्मुख चाहिँ एउटा नीति, त्यसले चाहिँ उत्पादन प्रणाली राष्ट्रिय स्तरको बनाउने हो। किनभने यसले समाजवाद ल्याउने होइन, यसबाट समाजवाद आउँछ भन्ने कुराहरू होइन। समाजवाद उन्मुख भनेको चाहिँ के हो भनेदेखि कमसेकम राष्ट्रिय पुँजीको चाहिँ राष्ट्रिय एउटा चाहिँ पुँजीपतिहरूलाई राष्ट्रिय उत्पादनलाई प्रधानता दिने हो। यो समाजवादको चाहिँ एउटा आधारभूत एउटा नियम हो यो। त्यसो हुनाले त्यस आधारमा चाहिँ हामीले यसलाई राख्नुपर्ने कुरामा पनि जोड दिएको र यसलाई समर्थन पनि चाहिँ गरेको। त्यसैले अहिले चाहिँ समाजवादमा चाहिँ जानको लागि राष्ट्रिय पुँजीको विकास नभइकन समाजवादमा जाँदैन। राष्ट्रिय पुँजीको विकास गर्नका लागि अहिलेको चाहिँ अवस्था भनेको के हो भनेदेखि सङ्घर्ष प्रधान हो। अहिले चाहिँ सङ्घर्ष प्रधान हो। यो चाहिँ सर्वहारा वर्गको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले किसान मजदुर एकताको आधारमा उनीहरूले चाहिँ सङ्घर्षको माध्यम बनाउने हो। यो चाहिँ सङ्घर्ष मार्फत चाहिँ यो चाहिँ सङ्घर्ष चाहिँ सफल भयो भनेदेखि अब त्यो चाहिँ सङ्घर्ष सफल भयो भनेदेखि नयाँ जनवाद आउने हो। त्यसले नयाँ जनवादले चाहिँ के छ भने समाजवादको लागि पूर्वाधार तयार पार्छ। त्यसैले अहिलेको चाहिँ प्रश्न के छ भनेदेखि सुकुम्बासीहरू चाहिँ धेरै छन्, न्यून चाहिँ एकदम चाहिँ जमिन भएका एक बाहुल्यता छ, मध्यम किसानहरू पनि छन्। उनीहरूको चाहिँ के छ भनेदेखि जमिनको अधिकार उनीहरूलाई दिलाउनुपर्छ। अहिले पनि जमिनको अधिकार चाहिँ किसानहरूले पाइराखेका छैनन् र कानुन र चाहिँ एउटा उसले केही पनि दिएको छैन। त्यसो हुनाले जमिनको अधिकारको चाहिँ प्रश्न एउटा राष्ट्रिय पुँजीपतिको चाहिँ एउटा राष्ट्रिय पुँजीवादको चाहिँ प्रश्न भएको हुनाले अहिले हामीले जोड चाहिँ राष्ट्रिय पुँजीको विकासका लागि हामीले चाहिँ जमिनको प्रश्न किसानसित जोडिएको छ, त्यसको हल हुनुपर्छ।
यो तपाईँहरूको अप्फा कस्तो खालको सङ्गठन हो? यसले कृषि क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ?
अब अखिल नेपाल किसान महासङ्घ अप्फा यो महासङ्घको चाहिँ एउटा चाहिँ रूप हो। यो महासङ्घको रूप चाहिँ भएको हुनाले यस अन्तर्गत हाम्रो व्यावसायिक एउटा किसान सङ्गठनहरू जोडिन्छन् र त्यस अन्तर्गत महासङ्घ हुने हो। त्यसैले अहिले तत्कालीन रूपमा हामीले चाहिँ उठाएको प्रश्न तत्कालीन विषय यो राज्यले अहिलेको चाहिँ संविधानले अहिलेको चाहिँ कानुनले जुन चाहिँ दिएको छ त्यो अधिकार पनि चाहिँ प्राप्त गरेको अवस्था छैन। त्यसैले चाहिँ त्यो अधिकारको लागि चाहिँ हामीले तत्कालीन रूपमा सङ्घर्ष गरिरहेका छौँ। जस्तै मलको समस्या, बिउको समस्या, त्यसको बजारको चाहिँ समस्या, त्यसै गरी चाहिँ उत्पादनमा चाहिँ आधुनिकीकरणको चाहिँ समस्या, उत्पादनलाई चाहिँ एउटा चाहिँ मसिनीकरण गर्ने, अब त चाहिँ हलो गोरुको त चाहिँ बाट अब मसिनमा प्रयोग भइसक्यो र त्यसको लागि चाहिँ एउटा व्यावसायिक कृषिको चाहिँ एउटा चाहिँ विकास, यो विषयहरू हामीले चाहिँ उठाउँदै चाहिँ गइरहेछौँ तत्कालीन रूपमा, मूल रूपमा चाहिँ त्यही हो। त्यसैले यसको चाहिँ हल तत्कालीन रूपमा हुनुपर्छ, तर यसमा चाहिँ मात्रै सीमित भएर हुँदैन। यो हल चाहिँ के छ भने यो सरकारले पूर्ण रूपमा गर्न सक्दैन। त्यसैले किसानको चाहिँ जुन चाहिँ व्यवस्था हो, कृषि क्रान्ति गरेर नयाँ जनवादी व्यवस्था ल्याउने हो।
अब सरकारको अहिले आएको बजेटले अब तपाईँ किसानको समस्यालाई कसरी समाधान गर्ने आशा व्यक्त गर्नुभएको छ? जस्तै यस सन्दर्भमा एउटा भूमि ब्याङ्कको कुरा पनि छ, तपाईँले त्यसको विरोध गर्नुभयो, यो विषय के बताइदिनुहोस्।
अहिलेको बजेट त किसानलाई चाहिँ किसान विरोधी बजेट हो। अहिलेको चाहिँ बजेट नउदारवाद प्रवेश गरेको, कृषि क्षेत्रमा नउदारवाद प्रवेश गरेको बजेट हो। हुन त नाराहरू सरकारको नीति चाहिँ नाराहरू होइन, अब धेरै पपुलर नाराहरू दिएको छ, कृषिलाई प्रधानता दिने। हामीले कृषि क्षेत्रमा चाहिँ बजेटमा नभए पनि हामीले चाहिँ बढी चाहिँ प्राथमिकता दिन्छौँ भनेर नारा दिएको छ। त्यो सत्य होइन, झुट बोलिरहेको छ ओली सरकार, एकदम झुट बोलिरहेको छ। त्यस हुनाले अहिले चाहिँ के गर्यो भन्नुहुन्छ भने सबभन्दा हामीले लडेर आइरहेको 4 वर्षदेखि भूमि ब्याङ्कको विषयमा लडेर चाहिँ यसभन्दा पहिलेका सरकारले चाहिँ त्यो विधेयक स्थगित गरेर राखेको थियो। अहिले चाहिँ नीतिमै र बजेट पनि त्यसो पारेको छ। त्यो भूमि ब्याङ्क भनेको के हो भनेदेखि साम्राज्यवादको चाहिँ नि एउटा जसरी अरू ब्याङ्क चाहिँ एउटा उनीहरू भन्दाखेरि चाहिँ नि अब राष्ट्रिय पुँजीको पनि विकास गर्छ, तर मूल रूपमा अहिलेका ब्याङ्कहरू, वित्तीय संस्थाहरू यी चाहिँ के हुन् त भनेदेखि नै यो साम्राज्यवादकै नेतृत्वमा तिनीहरूको उसमा चलेका हुन्। र कृषि क्षेत्रमा हामीले चाहिँ यो नउदारवाद र चाहिँ दलाल पुँजीवाद प्रवेश गर्न हुँदैन भनेर अहिलेसम्म हामी चाहिँ लड्दै आइरहेका थियौँ। त्यसमा केही हदसम्म सफल भएका थियौँ। तर अहिलेको ओली सरकारले चाहिँ के गर्यो भनेदेखि भूमि ब्याङ्क मात्रै होइन, उसले चाहिँ कृषि क्षेत्रमा कर्पोरेट प्रणाली चाहिँ नल्याउने, उदारवाद प्रवेश चाहिँ नगर भन्नुको अर्थ कर्पोरेट चाहिँ प्रणाली चाहिँ नल्याउने भनेर चाहिँ हामीले सङ्घर्ष आइरहेका थियौँ। त्यो त्यति प्रवेश गरेको हामी सङ्घर्ष गर्दा गर्दै यो चाहिँ पतञ्जलीको चाहिँ जग्गा दिने चाहिँ जुन काम हो, त्यो पतञ्जली चाहिँ त्यो के हो भनेदेखि बहुराष्ट्रिय कम्पनी हो, भारतको बहुराष्ट्रिय कम्पनी हो, यहाँ प्रवेश गर्यो भने त्यसको पनि हामीले विरोध गर्दा गर्दै त्यो चाहिँ ल्याइपुर्याएको थियो। त्यही पनि अरू चाहिँ धेरै प्रवेश गर्न खोजेका थिए। चाहिँ युरोपबाट पनि चाहिँ यहाँ जग्गा चाहिँ उपलब्ध गराएर उनीहरूले उत्पादन गर्न खोजेका थिए। चाहिँ चाइनिजहरूले पनि चाहिँ के थियो भने चाइनिज चाहिँ कर्पोरेटहरूले उनीहरूले चाहिँ यहाँ चाहिँ कोसिस गरेका थिए, त्यो बेलामा चाहिँ पाएको थिएनन्। र अहिले चाहिँ भूमि ब्याङ्कले चाहिँ के गर्यो भनेदेखि उनीहरूलाई चाहिँ त्यो आधार प्रदान गरेको छ र व्यावसायिक चाहिँ उसको नाममा विदेशीहरूलाई पनि यहाँ लगानी गरेर गर्ने गरेको छ। यो त किसान मारा चाहिँ बजेट हो यो।
अनि भूमि ब्याङ्कको विषयमा कुराकानी गर्नु पर्दाखेरि नेपालमा ठुलो पैमानामा जमिनहरू बाँझिँदै गएको छन्। अब भूमि ब्याङ्कमा गएर ती बाँझो जमिनलाई आबाद गर्दा के नराम्रो होला?
अब कसरी आयो भनेदेखि नि हाम्रो किसानहरूलाई चाहिँ विदेश पठाउने, किसान किन विदेश गएको छन्? बाध्यतापूर्वक गएको छ। कृषि गर्दाखेरि उनीहरू घाटामा पर्छ, जग्गा बिक्री हुन्छ, अनि त्यसको चाहिँ घाटा पूर्ति गरेर खेती गरिरहने र नगर्ने होइन। उनीहरू त अप्सन त चाहिँ अवसर त खोज्नु पर्यो। उनीहरू चाहिँ बजारमा जान्छन्, त्यहाँ पनि रोजगारी पाउँदैन, अनि त्यसपछि चाहिँ विदेशमा जान्छ। अब विदेशमा जानका लागि सरकारले चाहिँ मुख्य गरेर यो चाहिँ 46 सालपछि चाहिँ ओपन गरिदियो कि विदेशमा। विदेश गयो भनेदेखि तिनीहरूले पैसा कमाउँछन् या रेमिटेन्स पठाउँछन्, त्यसले चाहिँ के छ त्यसको अर्थ प्रणाली हुन्छ। अहिले चाहिँ मूल नीति, सरकारको मूल नीति विदेश पठाउने, चाहे चाहिँ युवा चाहिँ व्यक्तिहरू जो चाहिँ पढेलेखेका व्यक्तिहरू, उनीहरूलाई नो अब्जेक्सन लेटर ओपन छ, शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटर ओपन छ। तपाईँ सुरु के अरे उसको चाहिँ पुलिस रिपोर्ट चाहिँ लिनका लागि अब अनलाइनबाट मात्रै ल्याउँछ, उसको अरू पनि हेर्नु पर्दैन, त्यो खुला छ।
हजारौँ हजार चाहिँ मान्छे लाख लाख चाहिँ त्यो पाइन्छ। अनि विदेश जानका लागि चाहिँ जुन चाहिँ ऊ छ नीति छ, उसले खुला रूपमा छोडेको छ र सरकारले भनेको छ आज चाहिँ देश रेमिटेन्समा चलेको छ, यसलाई बन्द गर्नु हुँदैन। उल्टो चाहिँ सरकारले के गर्छ भनेदेखि विदेशी कम्पनीहरूसित सम्झौता गर्छ, जस्तै जापानसित सम्झौता गरेको छ, दक्षिण कोरियासित सम्झौता गरेको छ, र अरू कैयौँ देशहरूमा पनि चाहिँ के छ भनेदेखि सरकार आफै गएर त्यो सम्झौता गरेको छ। हामीलाई चाहिँ यति चाहिँ मजदुर चाहिँ स्वीकृत गराउनु पऱ्यो, जान्छन् यिनीहरू भनेर। त्यो नीति भनेको के हो भनेदेखि नि आफ्नो उत्पादन आफ्नो चाहिँ सरकारले नै, अहिले किसानलाई दोष दिइरहेछ, सरकारले नै बाँझो राख्ने वातावरण बनाउने है, अनि त्यसपछि बाहिर विदेशको लागि चाहिँ पुरै मूलनीति बनाउने। अनि यो किसानले बाँझो राखेको हो र यो सरकारले बाँझो राखेको। त्यसो हुनाले अब यसमा चाहिँ नि सरकार अझ एक कदम अगाडि के बढाएको छ भनेदेखि त्यो चाहिँ बाँझो जमिन भयो, अब चाहिँ यहाँ खेती गर्ने मान्छे विदेश गए, अब विदेशलाई दिनु पर्यो भनेर त्यसको माध्यम चाहिँ के हो त भनेदेखि जमिनहरू टुक्रा टुक्रा छ, त्यसलाई एकमुष्ट चाहिँ बनाएर जानु पर्यो, चक्लाबन्दी बनाउनु पर्यो। अब भूमि ब्याङ्क ल्यायो भनेदेखि के हुन्छ भनेदेखि त्यो चक्लाबन्दीमा हामीले चाहिँ अब लिजमा दिन सक्छौँ। नेपालमा त चाहिँ किसान त त्यो गर्ने कुरो भएन, व्यावसायिक उत्पादन चाहिँ बढाउने पनि कुरो भएन, होइन। अनि चाहिँ विदेशीहरूले जुन यहाँ आउन खोजिरहेछन् उनीहरूलाई दिने कुरा हो। यो चाहिँ नि भूमि ब्याङ्कको चाहिँ के छ भनेदेखि नि फिलिपिन्समा चाहिँ सुरु गर्न थालेको थियो, तर त्यहाँ असफल भयो। ब्राजिलमा सुरु गर्न थालेको थियो, असफल भयो। विश्वमा असफल भइसकेको भूमि ब्याङ्क नेपालमा चाहिँ ठुलो नारा र चाहिँ ठुलो चाहिँ उसको व्याख्याका साथ चाहिँ यहाँ अहिले ओलीले चाहिँ लागू गर्दैछ है। त्यो कानुन चाहिँ ल्याएको छ, बजेटमा चाहिँ त्यो पनि व्यवस्था गरेको छ। यसको त चाहिँ हामी अप्फाले पनि चाहिँ विरोध जनायौँ र यसो 6 किसान सङ्गठनहरूले संयुक्त रूपमा यसलाई खारेजको लागि चाहिँ विरोध गरेका छौँ र हामी यसलाई चाहिँ लिएर लागू गर्दैछ। हामी यसलाई चाहिँ लिएर सशक्त सङ्घर्षमा उत्रने चाहिँ नीति बनाएको छौँ। अहिले बर्खा आएको छ, यो बर्खामा किसानहरू चाहिँ खेत उसमा हुनुपर्छ। हामीले यो ठुलो चाहिँ आन्दोलन गर्दैछौँ।
तपाईँले भर्खर छ किसान सङ्गठनको सहकार्यको कुरा पनि गर्नुभयो। अब त्यो छ किसान सङ्गठन तपाईँहरू सहितले अब 65 सूत्रीय सरकारलाई एउटा ध्यान आकर्षण पत्र जस्तो बुझाउनु भएको छ। अब यो छ किसान सङ्गठनसित सहकार्य तपाईँहरू कसरी चलिरहेको छ, कसरी अगाडि बढिरहेको छ?
होइन, अब यस्तो भयो कि हामी यदि क्रान्तिकारी कि चाहिँ पार्टी, कम्युनिस्ट पार्टी क्रान्तिकारीको चाहिँ एउटा व्यापक रूपमा डोमिनेन्ट अवस्थामा, एउटा डोमिनेन्ट अवस्था भएको भएदेखि हामीले त्यो चाहिँ एक्लैले पनि त्यो चाहिँ गर्न सक्थ्यौँ। अथवा त्योभन्दा पनि चाहिँ के छ भने यहाँ अन्य चाहिँ किसान सङ्गठनहरू छन्, अन्य चाहिँ राजनीतिक पार्टी किसान सङ्गठनहरू छन्। जस्तै मलको समस्या कुरा गर्नु पर्यो, त्यो चाहिँ नि अब माओवादीका किसानलाई पनि त्यही समस्या हो, काङ्ग्रेसका किसानलाई पनि त्यही समस्या हो, होइन, एमालेका किसानलाई पनि त्यही समस्या हो, समाजवादीका किसानलाई पनि त्यही समस्या हो। त्यसैले त्यो मलको विषयमा हामी किन एक नहुने र संयुक्त रूपमा जाँदाखेरि के छ भनेदेखि सरकारलाई चाहिँ हामीले चाहिँ दबाब दिन, उनीहरूलाई चाहिँ त्यो माग पुरा गराउन चाहिँ सक्छौँ। त्यस हुनाले हामीले चाहिँ 5 वर्षदेखि हामीले चाहिँ एउटा उ गऱ्यौँ, छलफल गरेर हामी 65 सूत्रीय मागमा चाहिँ हामी सहमत भयौँ। अब यो 65 सूत्रीय मागमा अब कतिपय चाहिँ किसान सङ्गठनका चाहिँ माओ पार्टीहरू सरकारमा छन्। अब उनीहरू चाहिँ हामी कहाँ आउन भनेर चाहिँ के छ भने धेरै जोड गरे। हामीले चाहिँ के गर्यौँ भनेदेखि तपाईँहरूको चाहिँ पार्टीका नेता अथवा किसानकै नेता सरकारमा जानुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ, त्यही कृषि मन्त्रीकै विरुद्ध सरकारकै विरुद्ध चाहिँ हामीले सङ्घर्ष गर्ने हो। तपाईँहरूलाई त हुइप लाग्छ नि त, त्यो बेलामा तपाईँले चाहिँ के छ भने यसलाई चाहिँ होइन चाहिँ सरकारको पक्षमा चाहिँ गएर आन्दोलन जानुभयो भनेदेखि त अब यसमा त चाहिँ अप्ठ्यारो हुन्छ। ठिक छ, तपाईँहरूले माग त समर्थन गर्नुभयो यो मागमा, तर त्यसलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो अब कुनै पनि पार्टीले चाहिँ के छ भनेदेखि सरकारले यो नीति चाहिँ किसानको नीति यो बनाएर जानुपर्छ। यदि गरेनौँ भनेदेखि चाहिँ हामी चाहिँ नि यो सरकारकै विरुद्धमा हामी जान्छौँ, चाहे हाम्रो पार्टीकै होस्। तर यहाँ तपाईँहरूले बैठकमा बसेर भनेर त हुँदैन, तपाईँले सार्वजनिक रूपमै चाहिँ बोल्नु पऱ्यो भनेर भनेपछि हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा चाहिँ के छ भनेदेखि उहाँहरूको पनि चाहिँ अब कृषि मन्त्रीहरू थिए, अरू चाहिँ मन्त्रीहरू थिए। कुनै बेला चाहिँ प्रचण्ड मन्त्री चाहिँ हुनुभयो, कुनै बेला अब ओलीका चाहिँ मन्त्रीहरू भए होइन। तर उहाँहरूले चाहिँ यो सरकारले यो गर्न गरेन, यो माग पुरा गराउनुपर्छ भनेर सार्वजनिक रूपमै चाहिँ बोलिसकेपछि हामी चाहिँ के छ भने मोर्चाबन्दी गरेर चाहिँ जाने निष्कर्षमा हामीहरूले चाहिँ निकाल्यौँ। र त्यो निष्कर्ष मात्रै होइन, अहिले मागमा मात्रै सीमित भएको छैन, त्यो चाहिँ प्रदेश स्तरीय चाहिँ सङ्घर्ष समिति बनेको छ। र हामीले चाहिँ काठमाडौँमा चाहिँ छ किसान सङ्गठनले अब धेरै विषयमा चाहिँ विरोधहरू गरेको छ, प्रदर्शनहरू गरेको छ। यसले के गरेको छ भनेदेखि सरकारले चाहिँ जबरजस्ती चाहिँ किसान विरोधी नीति ल्याउन सकेका थिएन, तर अहिले चाहिँ के छ भनेदेखि ओलीले चाहिँ यसरी ल्याएको छ। त्यसको त फेरि चाहिँ हामीले त्यसलाई यस प्रकारको चाहिँ उसले के गर्छ भनेदेखि नि चाहिँ एउटा किसानको पक्षमा चाहिँ वातावरण बनाउँछ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि होइन, क्रान्तिकारी किसान सङ्गठन बलियो भए तापनि अरू अस्तित्वमा भएका सङ्गठनहरू पनि यदि यी मागमा सामेल हुन्छन् भनेदेखि उनीहरूलाई पनि साथ लिएर चाहिँ हामी जाने चाहिँ मूलनीति हुनुपर्छ। त्यसो हुनाले हामीले यी विषयहरूमा हामी चाहिँ छ किसान सङ्गठनहरू अगाडि बढिरहेको छौँ।
यो 65 सूत्रीय जुन तपाईँहरूले अल्टिमेटम पहिला 3 महिना अल्टिमेटम दिनुभयो, तर त्यो 65 सूत्रीय मागको सवालमा सरकारले त्यति वास्ता गरे जस्तो देखिएन। अर्कोतर्फ तपाईँहरूले त्यो माग पुरा गर्नलाई अलि जोरदार ढङ्गले सङ्घर्ष गर्नु भएन कि तपाईँलाई त्यस्तो लाग्दैन?
अब हामीले चाहिँ नि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पनि हामीले त्यो बुझायौँ, शेरबहादुर चाहिँ प्रधानमन्त्री भएको बेलामा पनि बुझायौँ, यो सरकारलाई चाहिँ हाम्रो माग पुरा गरेनौँ भनेदेखि हामी चाहिँ सङ्घर्षमा जान्छौँ भनेर उहाँहरूलाई हामीले भनेकै हो। अब हामीले माग पुरा गरिदिएमा सरकारले पुरा गर्छ भन्ने पनि हामी आशावादी त हामी थिएनौँ। अब तर के छ भनेदेखि सरकारले चाहिँ कुनै पनि चाहिँ जनताका मागहरू होइन माग राखे भनेदेखि उनीहरूले वास्ता गर्ने गरेका छैन अरू मागहरूमा पनि, र यो किसानको बारेमा पनि वास्ता गरेन। त्यसैले हामी चाहिँ के छ भनेदेखि अब हामी सडकमा नगइकन सङ्घर्ष गाउँ गाउँमा चाहिँ हामीले पालिका स्तरलाई चाहिँ दबाब नदिकन, प्रदेश सरकार छ प्रदेश सरकारलाई चाहिँ दबाब दिने, त्यहाँ घेराउ गर्ने, त्यहाँ चाहिँ आन्दोलन गर्ने। अब त्यसपछि गएर केन्द्रीय सरकारलाई पनि हामीले चाहिँ काठमाडौँमा त्यो गर्ने भनेर हाम्रो नीति बनेको छ। हामी चाहिँ तुरुन्तै त्यसमा चाहिँ सङ्घर्षमा जान्छौँ। होइन भने यो माग भनेको औपचारिक मात्रै हुन्छ, माग गर्यो, आफ्नो आफ्नो वक्तव्य दियो, त्यसमा सीमित हुँदैन, हुनु हुँदैन भन्ने चाहिँ नि हामीले यो मोर्चामा भएका चाहिँ किसान सङ्गठनहरूलाई पनि हामीले उहाँहरूलाई दबाब दिएका छौँ, उहाँहरू सहमत हुनुहुन्छ। यदि यो चाहिँ गरेन भनेदेखि हामी आफै पनि त्यो कार्यक्रम लिएर जान्छौँ।
अनि तपाईँहरू यो तपाईँहरूको सङ्गठन अप्फा राष्ट्रिय किसान सञ्जाल किसान आयोगका गतिविधिहरू सामेल भएको देख्छु होइन, यो एक खालको सरकारकै नजिकको सङ्गठन हुन्। तपाईँहरूको यो सरकारको कृषि सम्बन्धी गलत नीतिको विरोध गर्ने तर ती सङ्गठनका गतिविधिमा भाग लिने यो अलि अन्तर्विरोधी जस्तो भयो भन्ने लाग्दैन?
पहिला राष्ट्रिय किसान सञ्जालको कुरा गरौँ। राष्ट्रिय किसान सञ्जालको कहिलेदेखि सुरु भयो भन्नुहुन्छ भने जब देशमा गणतान्त्रिक आन्दोलन 62-63 को गणतान्त्रिक आन्दोलनमा चाहिँ सुरु भयो, गणतन्त्रको लागि चाहिँ आन्दोलन सुरु भयो, सबै देशका चाहिँ होइन काङ्ग्रेस लगायत गणतन्त्र चाहने शक्तिहरू चाहिँ एक भएर जान थाले। अब लेखक कलाकारहरू पनि त्यहाँ चाहिँ सङ्घर्षमा उत्रे, अरू वर्गीय सङ्गठनसँग। त्यसैले किसानहरू पनि एउटा चाहिँ गणतन्त्रको लागि चाहिँ जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ सुरु गरेको। 62-63 सालमा किसान सङ्घ सङ्गठनहरू चाहिँ मिलेर त्यहाँ चाहिँ हामीले सङ्घर्ष गरेको। त्यो बेलादेखि त्यसको नाम राष्ट्रिय किसान सञ्जाल भन्ने चाहिँ रहेको। अब त्यो राष्ट्रिय किसान सञ्जालले 62-63मा गणतन्त्र चाहने र त्यसमा सङ्घर्ष गर्ने शक्तिहरूको बिचका किसान सङ्गठनहरूको एउटा सञ्जाल हो। त्यो धेरै खुकुलो प्रकारको सञ्जाल हो र त्यसमा नेपाली काङ्ग्रेस पनि छ। अब त्यो बेलामा सङ्घर्ष गर्दाखेरि र संविधानमा चाहिँ किसानको अधिकार चाहिँ सुनिश्चित गर्दाखेरि त्यो बेला पनि ठुलो सङ्घर्ष भएको। त्यो बेला संविधान निर्माण गर्ने चाहिँ बेलामा पनि नेपाली काङ्ग्रेसहरू, एमालेहरू होइन, अब राष्ट्रिय जनमोर्चाहरू पुरै एउटा चाहिँ त्यसमा लागेका थिए। त्यसमा हामी चाहिँ राष्ट्रिय किसान सञ्जालले हामीहरूले चाहिँ संविधानमा किसानको अधिकार चाहिँ हुनुपर्छ भनेर चाहिँ धेरै धेरै कुरा गरेका थियौँ। किसानको चाहिँ लाई चाहिँ किसानको मतको आधारमा चाहिँ सिट पाउनुपर्छ, संसदमा सिट पाउनुपर्छ, किसानको अधिकार चाहिँ गर्नुपर्छ, खाद्य सम्प्रभुताको अधिकार पाउनुपर्छ र त्यसको साथसाथै सरकारको चाहिँ अन्य आयोगहरू छन्, संवैधानिक आयोगहरू छन्, किसानको आयोग पनि चाहिँ एउटा चाहिँ हुनुपर्छ भनेर सङ्घर्ष गरेका थियौँ। त्यो सङ्घर्ष चाहिँ पुरा भएन, एउटै मात्रै चाहिँ माग, दुईवटा माग पुरा भयो र संविधानमा राखियो। त्यो चाहिँ एउटा माग भनेको के हो भने खाद्य सम्प्रभुता, खाद्यको अधिकार हुनुपर्छ होइन, यहाँ उत्पादनको अधिकार हुनुपर्छ, खाद्य सम्प्रभुता भनेर भनिन्छ, त्यो संविधानमा उल्लेख छ। त्यसपछि किसानको चाहिँ प्रश्नलाई मूल राजनीतिमा प्रधानमा दिनुपर्छ भनेर भन्दाखेरि त्यसै मूल राजनीति भनेर चाहिँ त्यो भनिएन र किसानको चाहिँ समस्यालाई प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा दुईवटा संविधानमा पाएको छ। र त्यो राष्ट्रिय किसान सञ्जालले जो चाहिँ काङ्ग्रेसहरू समेत प्रजातान्त्रिक रूपमा छन्, गणतन्त्र चाहनेहरूको बिचमा त्यो पनि अहिले चाहिँ के छ भनेदेखि राज्यले त्यसलाई चाहिँ बढी मान्यता दिएको छ अथवा त्यसले भनेको कुरा चाहिँ के छ भने अलि रेस्पोन्स गर्छ। त्यसैले राष्ट्रिय किसान सञ्जालले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ को कुराहरू चाहिँ सरकारले राम्रो दबाब दिँदाखेरि त्यो मान्दै आएको छ। जस्तै कृषि मन्त्री हरिबोल गजुरेल चाहिँ प्रधानमन्त्री चाहिँ कृषि मन्त्री हुने बेलामा हामीलाई चाहिँ बोलाएर किसान सङ्गठन र किसान सङ्गठनका मान्छेहरू बोलाएर बजेट निर्माण गर्ने चाहिँ कुरामा कृषिलाई चाहिँ प्राथमिकता चाहिँ दिने चाहिँ भन्ने कुरामा कतिपय विषयहरू समावेश गरे। जस्तै चाहिँ यो जोन, मकै जोन होइन, फलफुल जोन भनेर चाहिँ क्षेत्र छुट्याइयो, त्यसको लागि बजेट छुट्टै चाहिँ एउटा चाहिँ गरिएको छ। त्यो राष्ट्रिय किसान सञ्जालकै चाहिँ एउटा सुझाव अन्तर्गत भएको र त्यो बेलामा पनि पहिले नभएको चाहिँ सबभन्दा बढी बजेट चाहिँ त्यो बेलामा छुट्याइएको थियो। त केही न केही सुधारको कुराहरू त्यहाँ चाहिँ थियो। र अहिले त्यसपछि चाहिँ के छ भनेदेखि राष्ट्रिय किसान सञ्जाललाई पनि व्यवस्था चाहिँ गर्दै आइरहेको अवस्था छ। तैपनि हामीले तत्कालीन रूपमा चाहिँ जस्तै मलको चाहिँ अभाव, त्यसपछि गएर चाहिँ कृषि मूल्यको चाहिँ कुराहरू, यो कुराहरू हामीले चाहिँ उठाउँदै चाहिँ आइरहेको छ। राष्ट्रिय किसान सञ्जालको त्यति मात्रै एउटा चाहिँ सञ्जाल हो त्यो। त्यो अरू चाहिँ विषयमा तत्कालीन मलको विषयमा तत्कालीन विषयमा त त्यहाँ एकमत हुन्छ, तर किसानलाई, किसान आन्दोलनलाई कुन दिशा दिने र सङ्गठन चाहिँ सरकारले कुन रूपमा हेर्ने भन्ने चाहिँ कुराहरू त्यसमा सबै चाहिँ छैन, त्यो विषय मात्र उठ्छ। अनि अर्को चाहिँ के छ भने किसान आयोग, किसान आयोग हाम्रो चाहिँ माग हो, अखिल नेपाल किसान महासङ्घ अप्फाको माग हो। किनभने गणतन्त्रपछि विभिन्न आयोगहरू बनेका छन्। आयोग चाहिँ जस्तै अब जनजाति आयोग छ होइन, महिला आयोग छ, समावेशी आयोग छ, सबै आयोग संवैधानिक आयोगहरू निर्माण भएका छन्। तर किसानलाई त व्यवस्था गर्यो हेर्नुहोस्। त्यसैले किसानको चाहिँ आयोग फेरि हामी लड्यौँ। लड्दाखेरि चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ अब यो सरकारमा जानेहरूको सबै पार्टीहरू सरकारमा कोही विपक्ष सहमत हुन सकेन। सहमत हुन नसकेपछि यो के भयो भन्नुहुन्छ भने राष्ट्रिय किसान आयोग लाई कृषि मन्त्रालय अन्तर्गत गठन गर्ने भनेर चाहिँ त्यो आएको। त्यो चाहिँ के हो भनेदेखि त्यो चाहिँ नि सरकारी, त्यो आयोग चाहिँ नि सरकारी त्यही चाहिँ नि उसमा सञ्चालन त हुन्छ, तर सरकारले भनेको सबै चिज मान्नुपर्छ भन्ने छैन, अलिकति स्वतन्त्रता छ। त्यसैले त्यहाँ चाहिँ पार्टीका चाहिँ किसान सङ्गठनका प्रतिनिधिहरू त्यहाँ समावेश हुन्छन्, अध्यक्षहरू सदस्यहरू समावेश हुन्छन् र अलिकति स्वतन्त्रता छ। त्यसले चाहिँ के छ भने सरकारले गर्ने चाहिँ कृषि सम्बन्धी दैनिक चाहिँ काम कारबाहीमा चाहिँ वैधानिक रूपले चाहिँ उसले हस्तक्षेप गर्न सक्छ। उसले मान्ने नमान्ने कुरा एउटा हो, एउटा सङ्घर्षको माध्यम हो राष्ट्रिय किसान आयोगको चाहिँ नि। त्यसमा पनि अखिल नेपाल किसान महासङ्घ अप्फा देशलाई चाहिँ समर्थन गर्छ।
त्यसमा चाहिँ प्रतिनिधि पठाउने चाहिँ नीतिमा पनि त्यसलाई चाहिँ पठाएर त्यहाँ सङ्घर्ष गर्ने चाहिँ माध्यम हुन्छ भनेर त्यो भनेको। अब त्यस्तै अर्को हाम्रो चाहिँ के छ भने छ किसान सङ्गठन भनेको त यो चाहिँ शुद्ध राजनीतिक पार्टीका किसान सङ्गठनहरूको हो, वामपन्थीहरूको चाहिँ यो हो। त्यसैले यसको चाहिँ कि राष्ट्रिय किसान सञ्जालले गर्ने चाहिँ कामहरू, यो किसान आयोगले गर्ने कामहरू भन्दा यो के छ भनेदेखि बढी चाहिँ एउटा चाहिँ प्रगतिशील छ, बढी चाहिँ एउटा चाहिँ क्रान्तिकारी छ। यसले सरकारको चाहिँ मूल नीतिलाई पनि यसले चाहिँ के गर्छ भनेदेखि उठाउन सक्छ। त्यसैले हामीले चाहिँ आन्दोलन उठाउँदाखेरि चाहिँ कृषि क्षेत्रमा संयुक्त एउटा चाहिँ नीति अन्तर्गत, संयुक्त मोर्चाको नीति अन्तर्गत नै हामी जानुपर्छ। किसान किन सबै पार्टीका किसानहरू त्यही किसान हुन्, त्यो पीडित किसानहरू हुन्, त्यो वर्गीय रूपमा उनीहरू नै पीडित हुन्छन्, किसान वर्ग पीडित हुन्छ। त्यस हुनाले किसान वर्गले उठाउँदाखेरि आफ्नो वर्गीय आधारमा चाहिँ एक भएर जाने चाहिँ एउटा प्रोसेस हो यो। त्यस हुनाले हामीले चाहिँ अब त्यसलाई चाहिँ त कम्युनिस्ट पार्टीले के गर्नुपर्छ भनेदेखि नि त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीले होइन, जस्तै हाम्रो चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी मसालको चाहिँ जनवर्गीय सङ्गठन हो, किसान मोर्चा हो यो। यसले त चाहिँ के छ भनेदेखि नयाँ जनवादी नआइकन किसानले अधिकार प्राप्त पुरा प्राप्त पाउन सक्दैनन्। र किसानको मुक्ति भनेको चाहिँ के छ, समाजवादमा गएर हुन्छ। त्यसैले तत्कालीन चाहिँ एउटा मागहरू उठाउँदाखेरि, तत्कालीन विषयहरू चाहिँ उठाउँदाखेरि केसित जोडिनु पर्यो भनेदेखि उसको किसानको अधिकारसित र किसानको चाहिँ मुक्तिसित जोडेर लाने हो भनेदेखि बल्ल उनीहरूको अधिकार चाहिँ मुक्ति पाउने अधिकार प्राप्त।
अनि तपाईँ पुग नपुग करिब एक कार्यकाल भूमि आयोगको राष्ट्रिय केन्द्रीय सदस्यको रूपमा काम गर्नुभयो। तपाईँको त्यो व्यवहारिक अनुभवले नेपालका किसानको भूमि सम्बन्धी समस्या कस्तो रहेछ, के बुझ्नुभयो त्यहाँ रहेर काम गर्दाखेरि?
सैद्धान्तिक रूपमा त हामीले चाहिँ यी कुराहरू चाहिँ बुझेका थियौँ र उठाएका थियौँ। भूमि आयोगमा चाहिँ गइसकेपछि हामीलाई चाहिँ व्यवहारिक रूपमा र प्रत्यक्ष अनुभव भयो, धेरै राम्रो अनुभव भयो। त्यो अनुभव भनेको के हो भनेदेखि नि सरकारले चाहिँ ऐनमा दिएको चाहिँ कुरा र त्यो बेलामा सरकारले ऐनलाई कार्यान्वयन गर्न चाहिँ बनेको कार्यविधि, त्यो पनि ऐन सरह हुन्छ। त्यो चाहिँ नि यो किसान अथवा सुकुम्बासीको पक्षमा थियो, जबकि त्यो चाहिँ के हो भनेदेखि त्यो सीमित प्रकारको थियो। त्यही पनि उनीहरूलाई सुकुम्बासीहरूलाई जसको एक इन्च जमिन पनि थिएन उनको नाममा, त्यसलाई चाहिँ नि जस्तै सरबजारमा घडेरी खेती किसान गर्ने र 10 कट्ठासम्मको चाहिँ नि जग्गा दिने भनेर चाहिँ त्यो कार्यविधिमा उल्लेख छ। त्योभन्दा ठुलो समस्या चाहिँ के छ भनेदेखि यो उनीहरूको चाहिँ जोतपोत गर्दै आएका, बसोबास गर्दै आएका जुन चाहिँ नि जग्गाहरू छ अहिलेसम्म दर्ता छैन। साँच्चै भन्ने हो भनेदेखि हाम्रो तथ्याङ्कमा चाहिँ आयोगकै तथ्याङ्कमा त्यो अझै फाइनल भएको छैन, 60% जग्गाहरू चाहिँ नि अहिले पनि दर्ता भएका छैनन्। यतिसम्म कि काठमाडौँको राजधानीको चाहिँ केन्द्र किर्तिपुरमा चाहिँ एउटा ठुलो सङ्ख्यामा चाहिँ अहिले पनि त्यहाँ चाहिँ त्यत्रो बजार विकास भइसक्यो, नगरपालिका भयो होइन, अहिलेसम्म त्यहाँ चाहिँ दर्ता नभएका चाहिँ जमिनहरू छन्। त्यसैले यो समस्याको समाधान के त? अहिले समाजवाद त होइन, समाजवादी व्यवस्था होइन, न्यायजनवादी व्यवस्था पनि होइन। समाजवाद उन्मुख भन्दैमा यहाँ समाजवाद जाने व्यवस्था लागू हुन त सक्दैन, ल्याउन सक्दैन, किनभने दलाल पुँजीपति वर्गहरू र प्रतिक्रियावादीहरू समेत मिलेर ल्याएको चाहिँ यो गणतन्त्र संविधान हो नि। उनीहरू यस सरकारमा सामेल छन्, उनीहरूले त दिँदैनन्। तैपनि चाहिँ के छ भनेदेखि चाहिँ अहिले चाहिँ जुन नियम कानुन चाहिँ बनेको छ, कार्यविधि बनेको छ, उनीहरूलाई त्यो जग्गा दिने भन्ने चाहिँ नि स्पष्ट प्रावधान छ। तर त्यो कानुन चाहिँ एउटा बाझिएको छ। हामीले चाहिँ एउटा स्पिरिट हाम्रो चाहिँ कायम भयो त्यहाँ कि चाहिँ उनीहरूले जग्गा चाहिँ पाउनुपर्छ र जायज चाहिँ जो चाहिँ अब भूमाफियाहरू अथवा त्यसको नाममा चाहिँ जग्गा गर्नेहरू त्यसलाई त निरुत्साहित गर्नुपर्छ। त्यो निरुत्साहित गर्ने चाहिँ पनि व्यवस्था छ त्यसमा। हामीले चाहिँ कोसिस गऱ्यौँ, त्यो कोसिस गरेर हामीले सङ्कलन गऱ्यौँ हामीले चाहिँ नि अब हामी सरकारसित धेरै पटक चाहिँ हामीले चाहिँ कुराकानी गऱ्यौँ, सारासारी गऱ्यौँ। एकचोटि त कस्तो घटना भयो भन्नुहुन्छ भने न त्यो मालपोतले चाहिँ नि फाइल अगाडि बढाउने, न भूमि मन्त्रालयको चाहिँ सचिव स्तरबाट फाइल अगाडि बढ्ने, अनि त्यसको लागि बजेट व्यवस्थाका लागि चाहिँ न अर्थ मन्त्रालयले त्यसलाई चाहिँ चासो दिने, त्यहाँ गएर फाइल अड्कने हेर्नुहोस्। अनि अनौपचारिक रूपमा बाहिर चाहिँ के भन्ने भनेदेखि नि ती सचिवहरू, डाइरेक्टरहरू, सहसचिवहरू जसले चाहिँ त्यो चाहिँ टिप्पणी उठाउँछन् सरकारमा चाहिँ उनीहरूले त्यसलाई कानुन बनाउनु पर्यो, निर्णय गर्नु पर्यो भनेर फाइल अगाडि बढाउँछन् प्रारम्भिक स्तरमा। उनीहरूले के भन्छन् भनेदेखि नि हामीलाई चाहिँ नि काठमाडौँमा घडेरी किन्नलाई, हामीले सरबजारमा घडेरी किन्नलाई चाहिँ यति लाख दिने अनि सिटीमा जग्गा दिने, यो हामी चाहिँ हामी मान्दैनौँ। यो उनीहरूले के बुझेनन् भनेदेखि सुकुम्बासी भनेको त चाहिँ उसको चाहिँ कोही पनि जग्गा छैन अधिराज्यमा, उसको अरू चाहिँ स्रोत केही छैन। अब यो चाहिँ नि तपाईँको वर्गीय रूपमा रियाक्सनरी चाहिँ नि तपाईँको कर्मचारी तन्त्र यस्ता चाहिँ विचारहरूको बाहुल्यता हो। हामीले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यो सबै समय होइन, संविधानले यो बनाएको छ, कानुनमा यो छ, भूमि ऐनमा यो छ, वन ऐनमा यो छ, नापीमा यो छ, अनि किन कार्यान्वयन हुँदैन? तपाईँले चाहिँ हस्तक्षेप गर्नु पर्यो भनेर प्रचण्डको चाहिँ पालामा त्यो चाहिँ नि हामीले चाहिँ नि त्यो उहाँलाई कन्भिन्स गऱ्यौँ। उहाँले तुरुन्तै त्यसको भोलि पर्सिपल्ट चाहिँ नि सब चाहिँ नि सहसचिव, डाइरेक्टर, सचिव, भूमि मन्त्री त्यो बेलामा, अर्थ मन्त्रालय सबलाई चाहिँ बालुवाटार होइन मन्त्रालयमा चाहिँ बोलाएर उहाँको नेतृत्वमा ल तपाईँहरूले चाहिँ नि एक हप्ताभित्र कानुन चाहिँ संशोधन गर्नुपर्छ कि कानुनको व्याख्या चाहिँ थप पर्छ कि कहाँनिर अड्किएको छ त्यो चाहिँ मलाई चाहिँ एक हप्ताभित्र तपाईँले सबै समाधान खोजेर ल्याउनुहोस् भनेर प्रचण्डले चाहिँ त्यहाँ आदेश गर्नु भन्नुभयो। त्यो बैठकको बेलुकी चाहिँ उहाँले बोलिहाल्नुभयो, अब एक हप्ताभित्र चाहिँ सुकुम्बासीले जग्गा पाउँछन् भनेर उहाँले सार्वजनिक पनि गर्नुभयो। अनि आयोगमा हामीले चाहिँ नि त्यो बाँकी चाहिँ के कति चाहिँ नि हामीले गरिरहेको थियौँ, के छ फेरि चाहिँ त्यसलाई रिफ्रेस गरेर हामीले तुरन्त फाइल पठायौँ, फाइल चाहिँ अगाडि बढेन, त्यो त्यत्तिकै भयो। त्यसैले अब यो अवस्थामा लगभग हामीहरूले चाहिँ धेरै सङ्घर्ष गरेर, हामी धेरै सङ्घर्ष गऱ्यौँ। 5000 चाहिँ पूर्जाहरू चाहिँ हामीले कतिपय सुकुम्बासीहरूलाई, कतिपय अव्यवस्थित जो दर्ता नभएकाहरूलाई चाहिँ हामीले गऱ्यौँ, कानुन अनुसार त्यहाँ चाहिँ गऱ्यौँ। त्यसबाहेक चाहिँ यदि हाम्रो कार्यकाल, हामीलाई त कति 2 वर्षमै हामीले चाहिँ रह्यौँ, 3 वर्षको कार्यकाल हो। अब म त 6 महिनापछि हो, मेरो 1.5 वर्ष मात्रै काम भयो। त्यसो हुनाले त्यहाँ चाहिँ गएर हामीले चाहिँ नि सङ्घर्ष गऱ्यौँ होइन। त्यहाँ गएर आयोगमा बस्ने भनेको जागिर खाने मात्रै चाहिँ प्रश्न होइन। त्यहाँ चाहिँ गएर हाम्रो स्पिरिट त त्यहाँ सङ्घर्ष गर्ने हो होइन, किसानको अधिकारको लागि लड्ने हो। हामी त्यो लड्नलाई चाहिँ लड्नको लागि सरकारसित सरकारभित्रै बसेर लड्नको लागि हामी त्यस मानेमा चाहिँ हामी सफल भयौँ। हाम्रो चाहिँ अब सरकार विघटन भएपछि नयाँ सरकार बनाएको छ। नयाँ सरकारको आयोगलाई चाहिँ हाम्रो बेला भएको अधिकार पनि कटौती गरेर सामान्य अवस्थामा चाहिँ छन्। तैपनि हामीले चाहिँ लगभग चाहिँ 15 लाख चाहिँ हामीले चाहिँ सुकुम्बासी अव्यवस्थितहरूको लगत सङ्कलन चाहिँ हामीले गरेका छौँ। तिनीहरूलाई चाहिँ निवेदन दिएको चाहिँ रसिद दिएको छ। उनीहरूले अब जिन्दगीभर अदालतमा गएर त्यो रसिदमा लड्न पनि पाउँछन्। हेर्नुहोस्, हाम्रो समस्या समाधान भएन भनेर त्यो हामीले चाहिँ कायम गरिदिएका छौँ। त्यो चाहिँ के छ भनेदेखि अब कुनै त्यो कागजपत्र चाहिँ ढुसी लायो, किराले खायो अथवा चाहिँ त्यो खतम भयो भन्ने अवस्था छैन। त्यो चाहिँ अनलाइनमा चाहिँ रेकर्डेड छ, जसले जति बेला पनि त्यो विषयमा चाहिँ हेर्न पाउँछ। तैपनि मूल रूपमा चाहिँ यो व्यवस्थाले यो अहिलेको चाहिँ अहिलेको व्यवस्था राजतन्त्र निरङ्कुशको तुलनामा त प्रगतिशील हो, तर मूल रूपमा यो व्यवस्था चाहिँ किसानको व्यवस्था होइन, मजदुरको व्यवस्था होइन, झन् उत्पीडित जाति के अरे हरूको जनताहरूको होइन। यो संसदीय व्यवस्था हो।
यो मूल रूपमा प्रकृतिवादी चाहिँ एउटा व्यवस्था हो आधारभूत रूपमा। तैपनि चाहिँ के छ भनेदेखि यहाँ चाहिँ सुधारका लागि होइन, चाहिँ जनताको पक्षमा चाहिँ माग पुरा गर्नका लागि यो प्रगतिशील हो। हामी यहाँ सङ्घर्ष गर्न सक्छौँ, दबाब दिन सक्छौँ, आन्दोलन गर्न सक्छौँ। तर मूल रूपमा चाहिँ के छ भने यो व्यवस्थाले किसानको अधिकार चाहिँ सुनिश्चित गर्दैन। त्यसैले हामी चाहिँ न्याय जनवादी व्यवस्थाकै बाटोमा चाहिँ स्थापना गर्ने बाटोमा जानुपर्छ।
यो सुकुम्बासीको कुराकानी गर्दाखेरि अक्सर के भन्ने गरिन्छ भने काठमाडौँको हकमा बढी नक्कली सुकुम्बासीहरू बढी छन् भन्ने गरिन्छ। जस्तै मैले एकजनासँग कुराकानी गरेको थिएँ सुन्धारामा, एकजना त्यहाँ मधेसी एकजना सुकुम्बासीले के भन्नुभयो भन्दाखेरि मलाई जमिन चाहिन्छ तर काठमाडौँको कुनै कुनामा नागार्जुनतिर दिएर हुँदैन, मलाई त्यही बिचमै थापाथलीमै चाहिन्छ भन्ने खालको कुरा हामीसँग एकजनाले गर्नुभएको थियो। त्यही भएर यो नक्कली सुकुम्बासीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ होला?
अब यो धेरै चाहिँ यो के छ भनेदेखि नि नक्कली सुकुम्बासी, त्यसलाई भूमाफिया भन्नुहोस्, त्यसलाई हजुर नक्कली भन्नु भूमाफिया, भूमाफियाको जगजगी छ है। अनि त्यसपछि चाहिँ नि आफ्नो चाहिँ घर जग्गा पहाडमा छ, यहाँ आएर चाहिँ यहाँ मात्रै काठमाडौँ मात्रै होइन, तपाईँको हरेक चाहिँ जिल्लामा हेर्नुहुन्छ भने पहाड छोडेर त्यहाँ आएका छन्। अब यसलाई चाहिँ नि राम्ररी चाहिँ नि सूचना पनि भएको छैन, थाहा छैन, राम्ररी चाहिँ नि एउटा चाहिँ नि धेरै व्याख्या पनि भएको छैन। त्यसैले यसलाई चाहिँ नि थाहा पाउन जरुरी छ, व्याख्या हुनु जरुरी छ। अहिले चाहिँ नि मैले चाहिँ नि यो संविधान पनि चाहिँ नि के छ भनेदेखि पूर्ण छैन भन्ने पक्षको चाहिँ नि हाम्रो किसान सङ्गठन हो। नयाँ जनवादी गणतन्त्रको संविधान ल्याउनुपर्छ भन्ने पक्षको। त्यसैले सम्पूर्ण रूपमा चाहिँ नि यो संविधान हामीले चाहिँ नि स्वीकार गर्ने नै पक्षमा छैनौँ। यो संविधान अन्तर्गत किसानको चाहिँ नि मजदुरको अधिकार चाहिँ नि पुरा हुँदैन, यो एकदम प्रष्ट हुनुपर्छ पहिला। तैपनि नयाँ जनवादी गणतन्त्र त संविधान त आएको छैन, नआउँदाखेरि पनि यसलाई चाहिँ भएका चाहिँ गलत चिजलाई हामीले सुधार यो ल्याऊ भनेर सङ्घर्ष गर्ने हो। यस आधारमा चाहिँ नि के हो भन्नुहुन्छ भने यस आधारमा चाहिँ नि अहिले चाहिँ नि यही हामीले चाहिँ नि यो बालेनकै समयमा आयोगसित ठुलो सङ्घर्ष भयो। बालेनले चाहिँ नि हामीले चाहिँ नि उनीहरूको नगरपालिका अन्तर्गतको तिमीहरूको नक्कली सुकुम्बासी कति हो, सक्कली सुकुम्बासी कति हो, त्यो कामको जिम्मा त पालिकालाई हो, नगरपालिकालाई हो। त्यो सूचना जारी गर्नुहोस् र निवेदनको कलेक्सन गर्नुहोस्। त तुरुन्तै निवेदन दिँदैमा चाहिँ जग्गा पाउँछन् भन्ने होइन, भनेको उनले चाहिँ टेरेनन् हेर्नु बालेनले। त्यही पनि बल्ल बल्ल गरेर चाहिँ आयोग र चाहिँ नगरपालिकाको सहमति पत्रमा सहमति गर्नुपर्छ। सहमति पत्रमा समेत हस्ताक्षर गरे। कुनै कुनै वार्डमा चाहिँ नि त्यो सूचना लिने काम भयो, त्यसलाई लगत सङ्कलन भन्छ, लिने काम भयो। तर काम चाहिँ नि अगाडि चाहिँ बढेन काठमाडौँमा। अब काठमाडौँको सम्बन्धमा चाहिँ नि सुकुम्बासीलाई के गर्ने त? र त्यो सुकुम्बासी भन्दाखेरि मैले यो के गर्ने भन्ने प्रश्नभन्दा अर्को चाहिँ सुकुम्बासीलाई अहिलेको चाहिँ कानुनले नियमले के भनेको छ त्यो प्रश्न हुनुपर्छ। जसको अधिराज्यभर उसको नाममा लाल पूर्जा छैन, एक उसको नाममा मात्रै लाल पूर्जा होइन, बाउबाजेको नाममा पनि लाल पूर्जा नभएको, बाउबाजे बाउको नाममा बाजेको नाममा लाल पूर्जा छ भन्ने त उसले अंश पाउने भयो, त्यो सुकुम्बासी होइन। यो प्रश्न हुनु पर्यो। यो कानुनले चाहिँ नि प्रष्ट रूपमा तोकिदिएको छ। कहीँ कतै चाहिँ नि गल्तीले चाहिँ नि त्यसले जग्गा पायो भने पनि त्यसमाथि चाहिँ के छ मुद्दा लाग्छ, त्यो गलत ठहर्छ। भनेपछि सुकुम्बासी भनेको चाहिँ नि के हो भनेदेखि त्यो जग्गा नपाउने चाहिँ व्यक्ति सहरमा 4 आना, गाउँमा खेतीयोग्य जमिनमा 10 कट्ठा जमिन उसले पाउने हो, कानुनमा स्पष्ट छ त्यो। त्यसबाहेककाले चाहिँ के छ पाउँदैनन्, पाउँदै पाउँदैनन् उसले है। तर यहाँ चाहिँ सुकुम्बासीलाई जग्गा दिन थाल्यो आयोगले भनेर चाहिँ हल्ला गरियो, प्रचार गरियो, त्यो राजनीतिक कारणले गरिएको। अब जहाँसम्म काठमाडौँको कुरा छ, ल मानिलिउँ चाहिँ यहाँ यही थापाथलीमा चाहिँ के छ भनेदेखि हामीले चाहिँ त्यहाँ अलिकता औपचारिक सङ्कलन गरेको, अब त्यहाँ चाहिँ हजारमा चाहिँ तपाईँको 10-12 जना मात्रै सुकुम्बासी छ। अरू तपाईँले भने जस्तै नक्कली सुकुम्बासी भूमाफियाका होइन। अब उनीहरू रोजगारी चाहिँ गाउँमा पाइएन, यहाँ आएर चाहिँ खोलाको किनारमा चाहिँ झुपडी बनाएर रोजगारी गरिरहेछन्, त्यस्तो अवस्था छ। अनि त्यो 5-10% चाहिँ सुकुम्बासीलाई के गर्ने त? त्यो अधिकार चाहिँ के छ भने पालिकालाई छ। पालिकाले जग्गा व्यवस्था गर्न सकेन भने उसले केन्द्रीय सरकारलाई चाहिँ मैले जग्गा व्यवस्था गर्न सकिनँ र सरकारले व्यवस्था गरिदियो भनेछ। कतिपय पालिकाले चाहिँ के छ भनेदेखि त्यसरी आएका चाहिँ जुन मान्छे हो जहाँबाट नागरिकता लिएको छ त्यो ठाउँमा गएर चाहिँ के छ भने जग्गा खोज्ने। त्यसैले यहाँ चाहिँ के छ काठमाडौँमा त जमिन त छैन, कहाँ दिने उनीहरूलाई चाहिँ? खोला किनारमा त बस्न त भएन। खोला किनारमा चाहिँ बस्ने जग्गा पनि के हो त भनेदेखि पालिकाको आफ्नै कानुन बनाएको छ, सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा त बस्न पाइँदैन। त्यस हुनाले अनावश्यक राजनीतिक कारणले चाहिँ यो धेरै चाहिँ इस्यु उठाइयो। हेर्नुहोस्, अब कतिपय मान्छेहरू चाहिँ के छ भनेदेखि हामी पहिलेदेखि नै यहीँ बसेको, हाम्रो जमिन यही हो, हामीलाई नियमसित मतलब छैन, कानुनसित मतलब छैन भन्नेहरू पनि छन्। हेर्नुहोस्, र तिनीहरूलाई त राज्यले कानुन अनुसार उनीहरूलाई चाहिँ समाधान गर्नुपर्छ। अब अर्को र अव्यवस्थितको चाहिँ के छ भने अव्यवस्थित उनीहरू चाहिँ अहिले कस्तो समस्या छ भने 60-70, मैले किर्तिपुरको उदाहरण दिएँ, अरू जिल्लामा पनि 60-70 वर्षसम्म तपाईँको चाहिँ खनजोत गरेर बसेका छन्। त्यो खनजोत गरेर बसेको त अब कहाँ बस्ने त, उनीहरूको चाहिँ दर्ता छैन। त्यो सबै कानुनले चाहिँ व्यवस्था गरेको छ। त्यसअनुसार त्यहाँ पनि उनीहरूले आफूले कमाउट गर्दै आएको चाहिँ जग्गा हो, उनीहरूको चाहिँ यदि त्यो चाहिँ दर्ता गर्ने हो भने उनीहरूले शुल्क दिनुपर्छ अथवा सरकारसित किन्नुपर्छ। त्यो पनि सिटीमा पाउँदैन त्यो, किन उनीहरू सुकुम्बासी त होइन, उनीहरूले सरकारलाई चाहिँ शुल्क लिनुपर्छ। कतिपय अवस्थामा त के हो भनेदेखि सरकारको शुल्क चाहिँ बढी भयो, चलन चल्तीको चाहिँ मूल्य चाहिँ के हो भनेदेखि कम भयो। अब त्यस्तो पनि अवस्था आयो हाम्रो कार्यकालमा, त्यो त्यत्तिकै चाहिँ अड्केर बसेको छ।
अब तपाईँहरू अप्फा समेत सामेल भएर यो विश्व किसान सम्मेलन गर्नुभएको थियो कुनै समयमा, अहिले के छ विश्व किसान सम्मेलनको अवस्था के छ?
अनि विश्व किसान सम्मेलन हामीले चाहिँ पहिलो किसान सम्मेलन हामीले चाहिँ नेपालमा गऱ्यौँ। हेर्नुहोस्, यो कति 71मा, 2071 सालमा है, के अरे 2071 सालमा हामीले गऱ्यौँ। त्यो धेरै ठुलो महत्त्वपूर्ण थियो र यो चाहिँ नि आइकोर अन्तर्गतको चाहिँ नि किसान मोर्चा थियो। त्यसपछि बङ्गलादेशमा गर्ने भन्ने निर्णय भएको थियो। अब बङ्गलादेशको त्यो बेलाको चाहिँ नि राजनीतिक कारण र त्यसपछि कोरोनाको कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ त्यो भएन, त्यो त्यत्तिकै स्थगित छ। तर चाहिँ नि के छ भनेदेखि यसमा काम अगाडि बढ्न सकेका छैन। अब अहिले पनि चाहिँ आइकोरका चाहिँ कतिपय एसियाली स्तरमा चाहिँ कुनै पार्टी चाहिँ आइकोरबाट निस्केका छन्। आइकोरमा भएका चाहिँ पार्टीहरू आइकोरबाट निस्केका छन्, सामेल नहुने भनेका छन्। भारतको पनि निस्केका छन्। त्यस हुनाले यो तुरुन्तै अहिले चाहिँ आइकोरले एसिया स्तरको चाहिँ सम्मेलन गरेर त्यो कमिटी बनिसकेपछि अनि हामीले चाहिँ विश्व किसान सम्मेलन गर्ने चाहिँ गरेका छौँ। त्यही पनि यो एसियाली स्तरमा चाहिँ सम्मेलन गर्ने भन्ने चाहिँ निर्णय भएको छ एसियाली स्तरमा। तैपनि विश्व किसान सम्मेलनको आवश्यकता छ, अहिले त झन् धेरै आवश्यकता छ। यो साम्राज्यवादको उदारवादले नउदारवादले विश्वका किसानलाई, नेपाल मात्रै होइन, भारत मात्रै होइन, युरोप चाहिँ युरोपका अब अफ्रिकाका देशका किसानहरूलाई ठुलो मारमा परेको छ। यो उठाउनु पर्ने आवश्यकता छ। यो छिटो यसमा सक्रियतापूर्वक काम भइरहेछ।
अब तपाईँलाई मैले अलिकति एउटा फरक कुरा सोध्न चाहेँ। तपाईँहरू गत एक हप्ता यता यो साम्राज्यवाद विरोधी युद्धको विरुद्ध मोर्चा बनाउने भन्दै तपाईँहरूलाई भेटघाट अलिक तीव्र बनाउनु हो, अब यसको अवस्था के छ? त्यस्तो मोर्चा बनिसकेका छ कि के छ?
अब नेपालमा चाहिँ नि पार्टीहरूले साम्राज्य विभिन्न वामपन्थी पार्टीहरूले होइन अब आफ्नो चाहिँ साम्राज्यवादको चाहिँ कार्यक्रमहरू गरिरहेछन्। अब हाम्रो छ किसान सङ्गठनको किसानको मागको साथसाथै यो कर्पोरेट प्रणाली र नवउदारवादको चाहिँ विरुद्ध प्रवेशै गर्न नदिने भनेर एक किसिमको त्यो साम्राज्यवाद विरोधी मोर्चा नै हो त्यो पनि। त्यसैले किसानको म चाहिँ काम गर्दा गर्दै पनि साम्राज्यवादको चाहिँ विरुद्धको चाहिँ नेपालमा वामपन्थीहरूको बिचमा चाहिँ एउटा वामपन्थी मात्रै नभनौँ, त्यसका डेमोक्रेटहरू पार्टी नहोलान्, चाहिँ कुनै व्यक्ति होलान्, उनीहरूकोसित मिलेर साम्राज्यवादको विरुद्ध चाहिँ मोर्चा बनाउनुपर्छ भन्ने चाहिँ अवधारणा अनुसार हामीले चाहिँ यो कुरा उठायौँ। अब यो उठाउनुभन्दा पहिले चाहिँ नि हामी जस्तै प्यालेस्टाइनको अधिकारको विषयमा नागरिक अभियन्ताहरू र पार्टी मिलेर चाहिँ प्यालेस्टाइनको चाहिँ प्रदर्शन गऱ्यौँ, हस्ताक्षर अभियान चलायौँ। त्यो एकजना बिरामी हुँदै हुँदै चाहिँ त्यो त्यत्तिकै स्थगित भयो। अब यसरी त हुँदैन। अब बाहिर चाहिँ नागरिक अभियन्ताहरू पनि पार्टीसित जोडिएर जाने चाहिँ हिसाबमा चाहिँ यो अवधारणा आइसकेपछि हामीले चाहिँ मूल मूल पार्टीका नेतृत्वसित हामीले यस विषयमा छलफल गऱ्यौँ। यो संयुक्त मोर्चा बनाउनु पर्यो, कसरी बनाउने, के बनाउने भनेर हामी चाहिँ छलफल चाहिँ हामी गऱ्यौँ। त्यसमा सकारात्मक सहमति चाहिँ भयो हेर्नुहोस्। र यो भन्दै गर्दाखेरि विश्वमा चाहिँ अहिले अमेरिकी साम्राज्यवादको चाहिँ ठुलो चाहिँ एउटा खतरा, दबदबा, अमेरिकी साम्राज्यवाद अन्तर्गतै चाहिँ रुस युक्रेनको युद्ध, प्यालेस्टाइनमाथिको नरसंहार, अहिले चाहिँ इरानमाथिको चाहिँ हो धेरै तीव्र गतिमा बढ्दै गएको हुनाले यसको आवाज चाहिँ एउटै पार्टीले मात्रै दिएर चाहिँ पुग्दैन। यो अलिकता चाहिँ सम्पूर्ण चाहिँ साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद विरोधी शक्तिहरू एक भएर जाऊँ भन्ने उद्देश्यले चाहिँ आइकोरको पनि चाहिँ त्यस प्रकारको संयुक्त मोर्चा बनाउने उद्देश्यले चाहिँ खुला प्रकारको होइन, यहाँ कम्युनिस्ट पार्टीकै चाहिँ हुनुपर्छ भन्ने पनि छैन, डेमोक्रेटहरू चाहिँ कम्युनिस्ट पार्टीसहित मिलेर जानुपर्छ भन्ने अवधारणा साथ यो चाहिँ हामीले काम अगाडि बढायौँ। काम अगाडि बढाइसकेपछि हामीले तत्कालै हामी 3-4 दिनभित्र हामीले चाहिँ अरू केही काम बढी गरेनौँ। यो अहिले तुरन्त आवश्यकता छ। इरानमाथिको चाहिँ होइन, इजरायलको चाहिँ हस्तक्षेप विरुद्ध हामीले 13 गते हामीले चाहिँ त्यहाँ राष्ट्रिय नाचघरमा गऱ्यौँ। त्यसपछि हामी तुरुन्तै चाहिँ हामी चाहिँ यसको समीक्षा बैठक बस्दैछ। एक हप्तापछि फेरि अर्को चाहिँ कार्यक्रम हामीले चाहिँ सडकमा दिने योजना छ र हामीले खुकुलो प्रकारको चाहिँ एउटा मञ्च अथवा संरचना सङ्गठन बनाउने पनि योजना छ।
अब मैले फेरि अर्को फरक प्रसङ्गमा कुराकानी गर्न चाहेँ। तपाईँहरूको सङ्गठनले यो देशमा प्रतिगामी खतरा बढ्दै गएको छ भन्ने विश्लेषण गर्नुहुन्छ। चैत्र 15 गतेको घटनाबाट राजावादीहरू कमजोर भएको देखिन्छ र उनीहरू जेठ 15 को मिति तोकेर बेबी किङ पुनर्स्थापना गर्ने कुरा पनि गरे, तर त्यो कुरा पनि सफल भएन। र अहिलेको अवस्थामा हेर्दा प्रतिगामी खतरा अझै पनि जस्ताको तस्तै छ या गम्भीर खतरा अझै बढ्दै गएको छ, के छ अवस्था प्रतिगामी खतराको सन्दर्भमा?
अब एक दुई सेन्टेन्समा भन्ने हो भने यो प्रतिगमन खतरा त रहिरहन्छ नि सैद्धान्तिक रूपमा होइन। प्रतिक्रियावादीहरूले चाहिँ हारेपछि, प्रतिक्रियावादीहरू हारेपछि फेरि चाहिँ उनीहरू सत्तामा जाने त जहिले पनि प्रयत्न रहन्छ होइन। जस्तै चाहिँ फ्रान्समा चाहिँ राजतन्त्र गयो, त्यहाँ गणतन्त्र आयो, केही समयपछि त चाहिँ फेरि राजतन्त्र त आयो त। त्यसो हुनाले यो वामपन्थी जगतमा के छ भने राजा गइसकेपछि नेपालमा चाहिँ प्रतिगमन भनेको राजतन्त्र हो, प्रतिगमन भनेको राजतन्त्र हो। अनि गणतन्त्र ल्याउनेहरूले चाहिँ राजतन्त्र आउँदैन, अब चाहिँ के छ भनेदेखि हामी अब आफू खुसी गर्ने भनेर चाहिँ जुन भनिरहेछ र कतिपय नीतिहरू चाहिँ के छ भने उल्टिएर अगाडि बढ्ने भन्दा पछाडि फर्कने, राजतन्त्रलाई मद्दत हुने। त्यसैले हामीले चाहिँ के छ भनेदेखि प्रतिगमनका सरकारका कदमहरूलाई पनि प्रतिगमन भन्ने गरेका छौँ। त्यसो हुनाले यो चाहिँ के छ भने प्रतिगमनको खतरा चाहिँ रहन्छ। अहिले त झन् गम्भीर छ हेर्नुहोस् होइन। अहिले त चाहिँ जस्तै राजाको चाहिँ अभिनन्दनमा जुन प्रकारको चाहिँ भिड देखियो होइन, त्यो भिडले चाहिँ के गर्यो भनेदेखि नि राजावादीहरूले राजतन्त्र ल्याउनुपर्छ भनेर चाहिँ चैत्र 15 गते मात्रै त भने होइन त। राजा पनि इमान्दार थिएन नि त। राजा पनि चाहिँ के छ भनेदेखि मेरो श्रीपेज चाहिँ जनतालाई बुझाएको छु भनेर चाहिँ झेल गर्यो नि राजाले, वीरेन्द्रले। भनेपछि त भोलि फेरि चाहिँ सिर्फेज मलाई दियो भनेर चाहिँ राजनीति गर्ने ठाउँ त राखेको हो नि, पूर्ण रूपमा राजतन्त्र गएको होइन नि। उसले त्यो चाहिँ स्थितिमा होइन। त्यसपछिको चाहिँ वीरेन्द्रको चाहिँ वक्तव्यहरू हेर्नुहोस्, उसले राजनीतिमा सामेल हुने होइन, उसले चाहिँ फेरि चाहिँ अब घुमाउरो किसिमले चाहिँ राजाबाजीहरूलाई उपयोग गरेर त्यस्ता सङ्गठनहरू त्यसलाई चाहिँ आर्थिक चाहिँ अनुदान दिने। कमल थापाले त बोले त मलाई चुनावमा 2 करोड दिएको होइन। त्यसैले त्यो प्रतिगमनको लागि चाहिँ नि विशेष गरेर अब माओवादी वैद्यहरूले, अहिले त उहाँले क्रान्तिकारी चाहिँ कम्युनिस्ट पार्टी नेपाल भनेर भन्नुभएको छ, उहाँहरूले अब चाहिँ राजतन्त्र त गयो त, अब कहाँ आउँछ त, अनि राजतन्त्र विरुद्ध सङ्घर्ष गर्ने भनेर चाहिँ नि उहाँले त्यस प्रकारको चाहिँ नि लाइन लिइराख्नु भएको छ। त्यसले के गर्यो भन्नुहुन्छ भने अब राजतन्त्र आउँदैन। गरे त चैत्र 15 गतेको चाहिँ घटना के हो त, तोडफोड गर्ने। त्यो बेलामा त चाहिँ के योजना थियो भन्नुहुन्छ भने त्यो एयरपोर्ट पनि, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट पनि ध्वस्त बनाउने योजना थियो। जडीबुटी त चाहिँ त्यो त ध्वस्त बनाए, गाडीहरू ध्वस्त बनाए, त्यो उनीहरूको चाहिँ त्यो शक्तिले चाहिँ पुगेन। त्यस हुनाले यो चाहिँ नि अहिले पनि चाहिँ के छ भनेदेखि यो प्रतिगमन खतरा छ। अब यो प्रतिगमन खतरा भनेको के हो भन्नुहुन्छ भने राजतन्त्र आउने भनेको त गणतन्त्र समाप्त हुने हो। गणतन्त्र समाप्त हुने भनेको त हिजो चाहिँ राजतन्त्रको चाहिँ नि अवस्थामा जुन नेपाल चाहिँ नि अँध्यारो चाहिँ भएर बसेको थियो त्यसमा चाहिँ नि फर्कने हो। त्यस हुनाले यो विषयमा चाहिँ नि के छ भनेदेखि प्रतिगमनको चाहिँ विरुद्ध चाहिँ आन्दोलन चाहिँ नि अझ खतरा भयो, गम्भीर भयो, अलि संयुक्त भएर चाहिँ नि जाउँ। हामीहरूको चाहिँ त अर्को पनि प्रश्न के हो भनेदेखि नि छ किसान सङ्गठनहरूको अर्को मुद्दा पनि के हो भने अब राजतन्त्रको पालामा त चाहिँ नि जमिन चाहिँ नि थिएन, जमिनको अधिकार दियो भनेर भन्दाखेरि त्यो चाहिँ मोर्चा पनि प्रतिगमन विरोधी चाहिँ मोर्चा त्यो हामी सहमत छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले प्रतिगमनको विरुद्ध हामी गणतन्त्रवादीहरू अहिलेको चाहिँ नि हामी सबै बिर्सौँ, हाम्रो आफ्ना मतभेदहरू बिर्सेर अरू विषयभन्दा पनि प्रधान प्रश्न के छ भनेदेखि राजतन्त्र फर्कने चाहिँ तयारी गरिरहेछ, उसले चाहिँ कोसिस गरिरहेछ। अब गयो भनेर ढुक्क पर्ने, मोहन वैद्य चाहिँ किरण जस्तो चाहिँ ढुक्क परेर बस्ने स्थिति चाहिँ छैन। हेर्नुहोस्, कुनै पनि बेला आउन सक्छ। तयारी भएर आफूलाई सुधारेर होइन, आफूलाई चाहिँ सुधारेर एउटा प्रतिक्रियावादी चाहिँ नीतिहरू चाहिँ बाट चाहिँ हटेर जनपक्षीय चाहिँ नीतिहरू, राष्ट्रिय नीतिहरू चाहिँ पार्टीहरूले लिनु पर्यो र गणतन्त्रलाई चाहिँ रक्षा गर्ने विषयमा प्रथम एक हुनु पर्यो भन्ने पनि चाहिँ हाम्रो त्यस प्रकारको चाहिँ आह्वान छ। त्यस अन्तर्गत पनि हामीले विभिन्न चाहिँ पार्टीहरूसित कुरा चाहिँ हाम्रो पार्टीले गरिरहेछ।
यो राजतन्त्रको पुनर्स्थापनाको कुरा गर्दाखेरि यो दुईटा कोणबाट राजतन्त्र पुनर्स्थापना गर्न गाह्रो छ भन्ने एउटा परिपक्षको तर्क छ। जस्तै अब एक त राजतन्त्र अहिले जुन आउन खोजेको राजतन्त्रका जुन पात्र छन् त्यो लोकप्रिय छैनन्, जस्तै ज्ञानेन्द्र लोकप्रिय छैनन्, पारस लोकप्रिय छैनन्, एउटा पाटो त्यो छ। अर्को बाटो फेरि यो जुन राजतन्त्र पुनर्स्थापनाका लागि भनेर जुन शक्ति लडिरहेका छन् उनको बिच पनि एकमत छैन। जस्तै कमल थापाको भनाइ के छ भन्दाखेरि बेबी किङ ल्याइदिए हुन्छ भन्ने कुरा छ। अब लिङ्गदेनको कुरा के छ भन्दाखेरि राजतन्त्रलाई एउटा स्पेस खोजौँ, यही नभनौँ तर त्यो पनि एउटा शक्ति हो, त्यसलाई स्पेस खोजौँ भन्ने कुरा उनको कुरा छ। अब दुर्गा प्रसाईको त कुरा गर्नै पर्ने, उनी अर्कै भइहाल्यो। यस्तो अवस्थामा पनि फेरि राजतन्त्रको पुनर्स्थापना हुन सक्ला नेपालमा?
अब यसमा अब प्रष्ट रूपमा भित्री कुरा के बुझ्नुपर्छ भनेदेखि ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले अब पृथ्वीनारायण शाहको पालादेखिको जुन चाहिँ राज्य सत्ताको शासन व्यवस्था त्यही ल्याउन चाहिँ उनको चाहिँ इच्छा छ। हेर्नुहोस्, अब त्यसमा चाहिँ नि अहिले देखिएका र संसदमा भएका राप्रपाहरू र राजा ल्याऊ देश बचाऊ भन्ने चाहिँ त्यस्ता चाहिँ संस्थाहरू, धार्मिक संस्थाहरू, हिन्दू चाहिँ राज्य पनि हुनुपर्छ भन्ने संस्थाहरू, यिनीहरू चाहिँ के छन् भनेदेखि यिनीहरू पनि लागिरहेछन्। हेर्नुहोस्, र यिनीहरूले कहिले बेबी किङको कुरा गर्छन्, अहिले चाहिँ संसदमा ले निर्णय गरेर एउटा नोमिनल चाहिँ होइन राष्ट्रपति जस्तो चाहिँ अधिकार नभएको राजतन्त्र भन्छन् र चाहिँ कतिपय चाहिँ हरू चाहिँ के छ भनेदेखि होइन पुरानै अवस्थामा राजतन्त्र ल्याउने भनेर भन्छन्। यो विविधता छ र अहिले चाहिँ आन्दोलनमा चाहिँ उत्रिएका, अहिले आन्दोलनमा उत्रिएका चाहिँ जुन चाहिँ राप्रपा जस्ता सङ्गठनहरू छन्, उनीहरूले त 84को चाहिँ चुनावमा आफ्नो मत बढाउनका लागि यो गरेको हो। पहिलो यो चरित्र बुझ्नु पर्यो। दोस्रो चरित्र चाहिँ के छ भने ज्ञानेन्द्र इमान्दार भएनन् के। ज्ञानेन्द्र चाहिँ के छ भनेदेखि अब धर्म मन्दिरमा जाने भनेर भिड जम्मा गर्ने, अनि दसैँ तिहारमा जाने वक्तव्य दिने होइन। भनेपछि अब उनले त चाहिँ निरङ्कुश चाहिँ राजतन्त्रको चाहिँ कल्पना गरेर बसिरहेछन् र राजतन्त्रको पक्षमा आफ्नो वातावरण बनाउनका लागि यी चाहिँ संसदीय चाहिँ राप्रपाहरूलाई मार्काहरूलाई प्रयोग गरिरहेछन्। त्यसो भएको हुनाले अब यो स्थिति छ। अब यो स्थितिमा चाहिँ के छ भनेदेखि विश्वको भू राजनीतिसित पनि जोडिएर हेर्नुपर्छ। अब यहाँ के छ भनेदेखि मोदीको चाहिँ सरकारले भारतीय चाहिँ भारतको जनता, भारतीय जनता पार्टीले अब हिन्दू राज्य चाहिँ नेपालमा भए हुन्थ्यो भनेर चाहिँ उनीहरूले लगानी पनि गरेका छन् र त्यस प्रकारको पुस पनि गरेका छन् है। अब त्यो चाहिँ के अरे उसको गोरखपुरको के अरे फोटो पनि
आदित्यनाथ। आदित्यनाथ।
त्यो चाहिँ उ गरे। त्यसो हुनाले त्यो उनीहरूको त योजनाबद्धै रूपमा छ, भाजपाको योजनाबद्ध रूपमा नेपाललाई हिन्दू राज्य बनाउने र अब राजा ल्याउने नल्याउने बारेमा उनीहरू त्यति एकमत छैन, प्रश्न छैन। हेर्नुहोस्, राजाको चाहिँ त्यो इच्छा छँदैछ, म चाहिँ पुरानै शासन व्यवस्थामा मेरा सर दर सन्तानहरू सबले चाहिँ पाउनुपर्छ होइन, सुविधा पाउनुपर्छ, तलब पाउनुपर्छ, त्यस प्रकारको चाहिँ राजकुमार अधिराजकुमार होइन, यसको चाहिँ कानुनी राज्यको अधिकार पाउनुपर्छ, भत्ता पाउनुपर्छ भन्ने विषयमै लागिरहेछन्। अब विश्वको राजनीतिले गर्दाखेरि के छ भनेदेखि अब यहाँ चाहिँ नि अमेरिकी साम्राज्यवादले होइन चीन घेर्ने चाहिँ योजना बनाउँछ र यहाँ चाहिँ आफ्नो थलो बनाउने चाहिँ कोसिस गरिरहेछ। भारतले चाहिँ के छ भनेदेखि आफ्नो भारतीय साम्राज्यवादको स्वार्थ अनुकूल उसले चाहिँ गराउनु छ। त्यो पक्षमा राजा गयो भने उनीहरूले अरू सबलाई समातेर राजतन्त्र आउन सक्छ, त्यो कोसिस गरिरहेछ। अमेरिकी साम्राज्यवादलाई त कहाँ प्रजातन्त्र छ, कहाँ निरङ्कुशसित मतलब छैन उसलाई। उसलाई त तानाशाही व्यवस्था भए पनि अमेरिकी साम्राज्यवादको समर्थन गर्नु पर्यो। त्यो खतरा चाहिँ के छ भनेदेखि अहिले जुन विश्वयुद्धको खतरामा चाहिँ अगाडि बढिरहेछ, क्षेत्रीय युद्धहरू लडिरहेछन्, त्यसमा विशेष गरेर अमेरिकी साम्राज्यवादले होइन मुसलमान राष्ट्रहरूमा पनि त राजावादीहरूलाई समर्थन गरेर यो प्रजातान्त्रिक व्यवस्था हो भनेर उसको उ गरिरहेछ। हेर्नुहोस्, अब यहाँ पनि चाहिँ के छ भनेदेखि त्यसको लागि अमेरिकाको चाहिँ र भारतीय साम्राज्यवादको पनि यहाँ दुटै भू राजनीति, विश्व भू राजनीतिले गर्दाखेरि र यहाँको चाहिँ अवस्थाले गर्दाखेरि त्यो सम्भावना छ। अर्को सम्भावना चाहिँ के हो भनेदेखि अहिले शासन गर्ने व्यवस्था जुन आफूलाई कम्युनिस्ट भनेर भन्छन् होइन, माओवादी, एमालेहरू, माधव कुमार पनि गए, प्रचण्ड पनि गए, ओली पनि कतिचोटि प्रधानमन्त्री भए, उनीहरूले चाहिँ जुन भ्रष्टाचार र कुशासन जनविरोधी चाहिँ काम गरेका छन्, यसमा चाहिँ के छ भनेदेखि जनता आक्रोशित छन्। त्यसो गर्दाखेरि जनताले सबै चिज बुझ्ने त कुरा भएन। यसैले यो व्यवस्थासित चाहिँ जनताहरू उनीहरू चाहिँ नि असन्तुष्ट छन्। असन्तुष्ट भएको हुनाले यसलाई चाहिँ असन्तुष्टलाई छोपेर राजावादीहरूले यो मौका खोजेका हुन्। त्यसैले यो आधारमा चाहिँ के छ भनेदेखि हामीले चाहिँ नि होइन अब त्यत्रो ठुलो फ्रान्समा त्यत्रो ठुलो सङ्घर्ष क्रान्ति भयो, फ्रान्सको राज्य क्रान्ति होइन, गणतन्त्र फालेकै हो नि त जनताले। फेरि चाहिँ के छ तुरुन्तै त्यो शासन व्यवस्था, समाजवादी शासन व्यवस्था तुरुन्तै ठिक ढङ्गबाट आउने त कुरा भएन, तुरुन्तै आकर्षित भएर त्यो फाल्ने त्यो पनि लिएर आयो होइन। जनताको चाहिँ जुन नकारात्मक आक्रोशित चाहिँ भावना छ त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँको प्रतिगमनको चाहिँ फाइदा पुगेको। यसैले के गर्नुपर्छ भनेदेखि उनीहरूले चाहिँ आफ्नो गणतन्त्र जुन लिएर आए, उनीहरू जनताको शासनको पक्षमा उनीहरूले काम गर्नु पर्यो। जनताको चाहिँ एउटा पक्षमा भ्रष्टाचारको चाहिँ एउटा चाहिँ विरुद्ध भ्रष्टाचारमा लिप्त नभएर चाहिँ गरिदिएको भए यो अवस्था आउँदैन थियो। त्यसले पनि एउटा मलजल पुगेको। तैपनि मूल रूपमा के छ भनेदेखि यो गणतन्त्रलाई संस्थागत लिएर गएर होइन यहाँ बोल्न, लेख्न, पढ्न अथवा अधिकार, मौलिक अधिकारहरू छ, समर्थन गर्ने अधिकार छ, विरोध गर्ने अधिकार छ, हडताल गर्ने अधिकार छ, होइन? लौ त होइन भन्ने हो भने चाहिँ सशस्त्र चाहिँ आन्दोलन गरेर पनि हामीले यसलाई चाहिँ फालेर नयाँ जनवादी व्यवस्था हामीले ल्याउने चाहिँ तयारी गरेर जानुपर्ने अवस्था छ। त्यसैले निरङ्कुश राजतन्त्रभन्दा यो तुलनात्मक यसलाई कायम गर्नुपर्छ भनेर चाहिँ एक भएर जानुपर्छ भनेर यो गरेको।
अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिमतर्फ छौँ र हामीलाई अब अन्तमा यो बताइदिनुहोस् कि नेपाली किसानहरूको वास्तविक समस्याको समाधान कसरी हुन सक्छ?
अब हामी यति चाहिँ कुरा गऱ्यौँ है, हामीले अहिले जनताको तत्कालीन चाहिँ विषयमा, किसानको तत्कालीन विषयमा मार परिरहेछ, कष्ट भइरहेछ, उनीहरूको चाहिँ आम्दानीको ग्यारेन्टी छैन, बजारको ग्यारेन्टी छैन। यो विषय नउठाइकन उनीहरूले मुक्तिको कुरा चाहिँ उनीहरूले छिटै बुझ्दैनन्, होइन? उनीहरूले जे चाहिँ श्रम गरेका छन् त्यसको मूल्य पाउनु पर्यो, उनीहरूले चाहिँ जे चाहिँ उत्पादन गरेका छन् उनीहरूको जीवन निर्वाह हुनु पर्यो। त्यो विषय नउठाइकन मुक्तिको कुरा गरेर त उनीहरूले सुन्दैनन्। हेर्नुहोस्, त्यसैले चाहिँ त्यो मुक्तिको कुरा गर्दाखेरि उनीहरूको तत्कालीन समस्यालाई चाहिँ हामीले दिनुपर्छ। त्यो भन्दै जाँदाखेरि यहाँ दुईवटा प्रवृत्ति देखा परेको छ, अहिले नेपालमा पनि देखा पर्यो। किसानका तत्कालीन माग उठाउने अनि उठाएर यही संसदीय व्यवस्था मार्फत भोट ब्याङ्क जम्मा गरेर चाहिँ आफ्नो शासन व्यवस्था गर्ने, त्यसले के गर्थ्यो भनेदेखि किसानमा चाहिँ एउटा वितृष्णा पैदा गर्थ्यो। हेर्नुहोस्, त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भने नेपालको चाहिँ किसान मुक्ति भनेको के हो भन्ने कुरालाई चाहिँ हामीले व्यापक रूपमा यी तत्कालीन माग चाहिँ लाई चाहिँ लिएर सङ्घर्ष गरेर उनीहरूले के गर्नुहुन्छ, यो यसरी यो व्यवस्थाले पनि पूर्ण मुक्ति हुँदैन है भनेर चाहिँ उनीहरूलाई त्योसित जोडेर लैजानुपर्छ। त्यो भनेको के हो भनेदेखि नयाँ जनवादी एउटा अहिलेको चाहिँ हितमा राष्ट्रिय पुँजीवादको चाहिँ पुँजीपतिको, राष्ट्रिय पुँजीपतिको विकास भएको छैन। राष्ट्रिय पुँजीपतिको विकासका लागि दलाल पुँजीपति वर्गले चाहिँ हस्तक्षेप गरिरहेछ। त्यो हस्तक्षेप गरेको हुनाले सर्वहारा वर्गको नेतृत्वमा हुने चाहिँ कम्युनिस्ट पार्टीले दलाल पुँजीवादलाई चाहिँ हस्तक्षेप गरेर राष्ट्रिय पुँजीको विकास आफ्नै नेतृत्वमा गर्नुपर्छ। चिनमा चाहिँ नयाँ जनवादी आएको पनि त्यसरी हो, माओले भनेको पनि त्यसरी हो। त्यसको लागि चाहिँ के छ भनेदेखि हाम्रो मुक्ति अधिकार नयाँ जनवादी व्यवस्थामा पाइन्छ र मुक्ति चाहिँ तपाईँको चाहिँ समाजवादमा पाइन्छ। जबसम्म हाम्रो उत्पादनका साधनहरू, उत्पादन सम्बन्धहरूमा सामाजिकरण, त्यो सामाजिकरण भनेको के हो भने समाजवादीकरण राज्यको चाहिँ उसमा आउँदैन तबसम्म उनीहरूको मुक्ति हुँदैन भनेर चाहिँ हामीले यहीँ उनीहरूका समाजसित गाँसेर जानुपर्छ। त्यसो हुनाले हामीले मुक्तिका कुरा गऱ्यौँ, तिमी चाहिँ नि समाजवादमा जनवादमा मुक्ति हुन्छौ भनेर चाहिँ नि त्यो पनि चाहिँ नि हामीले त्यो गरेर पनि हुँदैन। त्यो चाहिँ नि उग्र वामपन्थी चाहिँ नि अराजकतावादी चिन्तन हुन्छ। हामीले गर्ने भनेको चाहिँ उनीहरूको चाहिँ तत्कालीन मागलाई चाहिँ हामीले चाहिँ उठाएर मात्रै होइन, सम्बोधन गरेर मात्रै होइन, उसित सँगसँगै हामी चाहिँ सङ्घर्षमा उत्रेर नयाँ जनवादी क्रान्तिको चाहिँ नि दिशातिर मोडेर जानुपर्छ। यही नै चाहिँ के हो भनेदेखि हामी सबै किसानहरूको मुक्तिको चाहिँ बाटो हो। यही आधारमा हामीले आफ्नो सङ्घर्ष, किसानको वर्ग सङ्घर्ष र किसानको चाहिँ आन्दोलनको दिशा यसै अनुसार चाहिँ जोडेर लिएर जानुपर्छ।
हस् त, युगदर्शनको लागि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हामीलाई पनि चाहिँ यो सङ्गठनलाई पनि यो महत्त्व दिएर, प्राथमिकता दिएर चाहिँ नि सबै विषय उठाउने मौका दिनु, त्यसको लागि युगदर्शनलाई धन्यवाद दिँदै युगदर्शनको सफलताको कामना गर्दछु।